स्मार्ट चार्ट चाहिँ कसरी चलाएर यसबाट भरपुर भरपुर चाहिँ त्यो फाइदा लिने, कसरी लिने भन्ने कुरो थाहा पाउनलाई चाहिँ आजको हाम्रो क्लास राखिएको छ। अब यो हरेक 15-15 दिनमा हुने क्लास भइहाल्यो हाम्रो। अब ठ्याक्कै आजको मितिबाट अब 15 दिनपछि हामी फेरि यस्तै क्लास गर्नेछौँ। र 15 दिन अगाडि पनि हामीले क्लास गर्दाखेरि तपाईँहरूलाई नेप्सेको बारे जे भनेको थियौँ लगभग त्यही भएर नेप्से बढिसकेको छ। त्यस बेला चाहिँ नेप्से 2630 मुनि गयो भने चाहिँ यो धेरै नै फेरि अर्को लोवर लो बनाउन जान्छ अनि त्यसपछि बल्ल बढ्ला भनेको थियौँ, लगभग त्यस्तै नै भइसकेको छ। अब यो 15 दिन अगाडिको तपाईँहरूले क्लास लिनुभएको छ भए पक्कै पनि थाहा पाइ नै सक्नुभयो। अब यसको स्मार्ट चार्टकै हामी कुरा गरौँ। अब कसरी यसलाई भरपुर रूपमा चलाउने भन्ने कुरो थाहा पाउनको लागि चाहिँ अब पहिला यो रिफ्रेस गरेर होम पेजमा तपाईँको यो खोल्ने बित्तिकै यसरी आउने भइहाल्यो। यसरी आइसकेपछि चाहिँ यो चाहिँ अहिले चाहिँ हाम्रो स्मार्ट चार्ट अनुसार नेप्सेको कन्डिसन चाहिँ कस्तो कस्तो छ भनिरहेको हो। अहिले चाहिँ अब नेप्सेको रेसिस्टेन्ट भनेको चाहिँ 2780 देखि 2820लाई चाहिँ रेसिस्टेन्ट मानेर बसिराखेको छ हाम्रो नेप्सेले। अब त्यहाँ पुग्दाखेरि चाहिँ हामीले पहिलो चरणमा सेल गर्नलाई चाहिँ विचार गर्नु पर्यो भनेर बुझ्नु पर्यो है त। यो ठाउँमा पुग्दाखेरि चाहिँ कहाँ त यो 2780 देखि 2820 पुग्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ सेल गर्नलाई एकदम ध्यान दिनु पर्यो। यहाँतिर चाहिँ बाई होइन कि सेलको लागि ध्यान दिनु पर्यो पर्यो पर्यो। कुनै पनि हालतमा यो ठाउँमा चाहिँ किन्दाखेरि तपाईँलाई घाटा हुने सम्भावना हुन्छ। यहाँ चाहिँ सकभर नकिन्ने, किन्नै पर्यो भने फेरि अर्को सेटअप बनेपछि किनौला, किनभने हुरुहुरु बढेर पछि चाहिँ फेरि बढिराख्नलाई चाहिँ अलिक गाह्रो हुन्छ, केही समय विश्राम लिएर मात्र बढ्ने गर्छ नेप्से पनि। अब ठिकै छ, यो नेप्सेको कुरो म फेरि तपाईँहरूलाई एकछिनपछि गर्नेछौँ। अब हाम्रो स्मार्ट चार्टले चाहिँ यो क्यान्डल स्टिकको पावर पनि नाप्ने एउटा फिचर बनाएको छ, त्यसलाई चाहिँ भोल्युम स्ट्रेन मिटर भन्छ। यो चाहिँ एकदम उपयोगी छ। आज यो जुन ग्रिन क्यान्डल बनेको छ त्यसमा चाहिँ पावर कति छ त, बायर र सेलरको पावर कति छ भन्ने नाप्नलाई चाहिँ भोल्युम स्ट्रेन मिटर यो चाहिँ हाम्रो अब स्मार्ट चार्टको सफ्टवेयरले अटोमेटिकै पत्ता लगाउने काम गर्दछ यो। अब यो अल्गोरिदम के के एआई प्रयोग गरेर र यहाँ दिएका कोडहरू प्रयोग गरेर आज चाहिँ बाईकोमा चाहिँ 64% रहेछ र सेलमा चाहिँ पावर चाहिँ जम्मा 36 रहेछ। आज चाहिँ बायरहरूले चाहिँ एमकेटीमै किनेको, माथि माथि नै गएर खाइदिएको भन्ने कुरो बुझिन्छ यसबाट चाहिँ। आज चाहिँ बायरहरू एकदम एग्रेसिभ, एकदम किन्नलाई चाहिँ एकदम एट्याक मोडमा रहेछ भनेर बुझ्न सकिन्छ। सेलरको पावर चाहिँ 36% मात्र रहेछ र 3 दिनको हिसाब गर्ने हो भने चाहिँ 46 छ। 3 दिनमा चाहिँ अझै पनि 54% सेलरको पावर बढ्दैछ। तर राम्रो कुरो भनेको तलबाट चाहिँ बिस्तारै माथि बढ्दै गएकोले यसलाई पनि राम्रै लिनु पर्यो अहिले। अब यो स्मार्ट चार्टको यो कुरो गरिहालेँ। अब चाहिँ कहाँ हामी लागौँ भन्दाखेरि अब यो स्मार्ट चार्ट तपाईँहरूले खोलिसकेपछि त तपाईँको मेन उद्देश्य भनेको त सेयर किन्ने नै हो। कुन सेयर किन्ने कुन सेयर बेच्ने भन्ने कुरो नै तपाईँहरूको मुख्य कुरा हुन जान्छ। र यसैको लागि चाहिँ अब के गर्नु पर्यो त, सुरुमा यो स्मार्ट चार्ट खोल्नु पर्यो। त्यसपछि हुन त यस सबैको धेरै नै काम लाग्छ। अब एकदम इम्पोर्टेन्ट कुरो चाहिँ के छ त, यहाँनिर गएर क्लिक गरिदिने। अब मैले जहाँ जहाँ माउस लग्छ तपाईँहरूले चाहिँ त्यहाँ त्यहाँ चाहिँ ध्यान दिएर हेर्नु होला। यो मोमेन्टम भन्ने छ एउटा, यहाँ गएर क्लिक गरिदिने। यहाँ क्लिक गरिसकेपछि चाहिँ एउटा यसरी खुल्ने गर्छ। यो चाहिँ टप मोमेन्टम भनेको चाहिँ यो चाहिँ अब टप मोमेन्टमभित्र के छ त, एउटा बायर कन्ट्रोल, अर्को सेलर कन्ट्रोल भन्ने दुईवटा अप्सन रहेको छ। अब बायर कन्ट्रोल भन्नाले चाहिँ यो बायर कन्ट्रोलमा भएभरको जुन जुन स्टक देखाएको छ ती कम्पनीहरूमा चाहिँ आज चाहिँ प्लेयरहरू चाहिँ एग्रेसिभ भएर लागेको रहेछ भनेर बुझ्न सकियो। यो कम्पनीमा चाहिँ प्लेयर छ वा प्लेयर भन्न पनि पाइयो वा कुनै ग्रुप भन्न पनि पाइयो वा कुनै एउटा समूह भन्न पनि पाइयो वा कुनै ब्रोकर भन्न पनि पाइयो, जे भने पनि पाइयो, यिनीहरूमा चाहिँ बायरहरू चाहिँ एक्टिभ छ भनेर बुझ्नु पर्यो। त्यही भएर बायर कन्ट्रोल, यी कम्पनीहरूमा चाहिँ बायरहरू धेरै छ भनेर बुझ्नु पर्यो। अब आज नेप्से बढ्दाखेरि पनि सेलर कन्ट्रोलमा यी कम्पनीहरू रहेको छ। अब के यसको अर्थ चाहिँ के बुझ्नु पर्यो त तपाईँहरूले, यो कम्पनी आज नेप्से बढ्दाखेरि पनि यी कम्पनीहरूमा नै सेलरहरू चाहिँ एक्टिभ छ, यिनीहरूले चाहिँ यी कम्पनीहरू चाहिँ सेलहरू गरिराखेको छ, एमकेटीमै झ्याप झ्याप सेल गर्ने काम भइराखेको छ भनेर बुझ्नु पर्यो। त्यही भएर नेप्से ग्रिन हुँदैमा सबै कम्पनी बढ्छ भन्ने हुँदैन, बढे पनि घट्ने सम्भावना प्रबल हुन्छ भनेर बुझ्नु पर्यो। र नेप्से घटिराखेको बेलामा पनि बायर कन्ट्रोलमा भएका स्टकहरू चाहिँ बढ्ने सम्भावना प्रबल हुने भयो। अब यो चाहिँ तपाईँहरूले यति हेरिसकेपछि अब 1 डे 3 डे यसरी पनि हेर्न मिल्छ। अब एक महिनाको चाहिँ बायर कन्ट्रोल हेर्ने हो भने चाहिँ यसरी यहाँ लिस्ट आउँछ। यो कम्पनीमा चाहिँ बायर धेरै रहेछ। एक हप्ताको लिस्ट यसरी नै आउँछ, यो बायर र सेलरको यसरी नै लिस्ट आउने गर्छ। एक हप्तामा चाहिँ यही कम्पनीहरूमा चाहिँ बायरहरू एक्टिभ भएर बाई गरिराखेको छ भनेर बुझ्न मिल्यो। यो त भइहाल्यो, तपाईँहरूले फुर्सदको बेला हेर्नु होला। यिनीहरू यसरी भयो। आजको दिनमा चाहिँ के रहेछ त बायर कन्ट्रोलमा यिनीहरू कम्पनी आएर रहेछ। अब यति आइसकेपछि यो चाहिँ अब बायर कन्ट्रोलमा चाहिँ हामीले पनि यी कम्पनी नै छनौट गर्दाखेरि चाहिँ हामीलाई चाहिँ फाइदा हुने सम्भावना प्रबल हुने भएकोले यही कम्पनीलाई हामीले फोकस गर्नु पर्यो बाईको लागि। तर कुन चाहिँ कम्पनी किन्ने कुन चाहिँ कम्पनी नकिन्ने भन्ने कुरो चाहिँ फेरि यसमा क्लिक गरेर हेरेपछि थाहा हुन्छ। यहाँ बायर कन्ट्रोलमा भएको कम्पनीहरू चाहिँ यदि सपोर्ट जोनमा छ भने चाहिँ त्यो कम्पनी चाहिँ हामीले किन्नको लागि चाहिँ एकदम ध्यान दिनु पर्यो, हाम्रो वाच लिस्टमा हाल्नु पर्यो, फोकस गर्नु पर्यो बाईको लागि। अब यहाँ लिस्टको 1 नम्बरमा भएको एनआरएन नै क्लिक गरी हेरौँ। अब एनआरएन चाहिँ हाम्रो यहाँनिर चाहिँ रहेछ, हेर्नु त यहाँनिर किनेको भए आजै यो अब आजै यसले रेसिस्टेन्ट पनि छोइ नै सकेकोले चाहिँ एनआरएन बायर कन्ट्रोलमा भए तापनि हामीले चाहिँ किन्नलाई चाहिँ अलि अब होसियार हुनु पर्यो वा नकिन्दा पनि भयो, किनभने यहाँ एउटा स्ट्रङ रेसिस्टेन्ट रहेको छ। आजै नै यसको लगभग 9% बढेकोले आज नै यसले रेसिस्टेन्ट छोइसकेको छ। अब लगभग 3-4 दिन अगाडि तपाईँले किन्नु भएको भए आज चाहिँ लगभग 8-9% तपाईँलाई प्रफिट हुने रहेछ यो चाहिँ बायर कन्ट्रोलमा। अर्को एनजिपिएल पनि रहेछ। अब एनजिपिएल चाहिँ बायर कन्ट्रोलमा छ। अब एनजिपिएल चाहिँ कति यता 390 वरिपरि आउँदाखेरि चाहिँ तपाईँले बाई गर्नलाई ठिक भयो। यहीँ माथि किन्दाखेरि चाहिँ फेरि नबढ्यो भने फेरि स्टप लस पनि लाग्न सक्छ वा यतैनिर अलिकति रिस्क लिएर किन्दा पनि भयो। यहाँनिर किन्दाखेरि चाहिँ तपाईँको रिस्क बढ्ने भयो, तर हाम्रो सपोर्ट जोनमा भनेको ठाउँमा किन्दाखेरि चाहिँ रिस्क कम हुने भयो। अब एनआरएनकै हेरौँ न, हाम्रो यो सपोर्ट जोनभन्दा एकपटक पनि तल आएको रहेनछ नि, हेर्नु त। यहाँ किन्दा पनि नबढ्नु कुरो एक ठाउँमा छ, तर सपोर्ट जोनभन्दा तल नआउनु भनेको यो स्मार्ट चार्टले बनाएको सपोर्ट जोनले चाहिँ राम्रोसँग काम गरिराखेको छ भनेर बुझ्नु पर्यो। अब सिटीको हेरौँ। अब सिटीको पनि सपोर्ट जोन त यतानिर रहेछ, अहिले रेसिस्टेन्ट जोनै पार गरेर माथि गइसकेको छ यो है त। यसरी फेरि मैले गरेँ, कहाँ जाने त, फेरि मैले तपाईँलाई फेरि यो एकदम इम्पोर्टेन्ट भएर दोहोऱ्याएर बुझाइदिएँ। यसरी होम पेज खोल्ने बित्तिकै यता मोमेन्टममा गएर बायर कन्ट्रोलमा गइहाल्ने, बायर कन्ट्रोलमा जाने बित्तिकै चाहिँ यसरी आउने गर्छ। अब केबिएल कम्पनीमा क्लिक गरी हेरेँ, हेर्नु त। अब केबिएल कम्पनी भनेको चाहिँ अब 200देखि 205मा चाहिँ हाम्रो स्मार्ट चार्टले बाहिर राखेको छ। यतातिर चाहिँ लगभग 3-4, 4-5 चोटि नै आएको थियो। यहाँनिर तपाईँहरूले किन्नु भएको भए अब यो बेच्ने ठाउँमा पुगिसकेको छ। अब बायर कन्ट्रोलमा भए तापनि यो रेसिस्टेन्ट नजिकै भएकोले चाहिँ यो कम्पनीलाई किन्दाखेरि चाहिँ अलिक तपाईँलाई जोखिम बढ्ने भएकोले तपाईँले ध्यान दिनुभयो भने चाहिँ अब किन्दा पनि थोरै किन्नु पऱ्यो, किनभने रेसिस्टेन्ट जोनमा छ। अब कुनै सपोर्ट जोनमा छ कि भनेर मैले चेक गरिरहेको हो। ल, राधी भन्ने कम्पनी चाहिँ एउटा हाम्रो स्मार्ट चार्टको एउटा सपोर्ट जोन नजिकै रहेछ, हुन त अलिकति बढी नै सकेको छ। अब 715-20तिर पाउनु भयो भने राधी चाहिँ अलिअलि तपाईँले किन्नलाई विचार गर्न सक्नुभयो। अब यहाँ मैले अलिअलि भन्ने शब्द किन प्रयोग गरेको भन्दाखेरि तपाईँको आफ्नो रिस्क क्षमता अनुसार चाहिँ किन्नु पर्यो क्या। अब कसैको करोडौँ छ भने अब उसको 1 करोड छ भने त्यही अनुसार किन्नु पर्यो, कसैसँग अब 1 लाख छ भने त्यही अनुसार आफ्नो रिस्क क्षमता अनुसार किन्ने। यहाँ अलिअलिको मतलब लाखौँ किता पनि हुनसक्छ वा 100 किता पनि हुनसक्छ भनेर बुझ्नु पर्यो। सबैले आफ्नो क्षमता अनुसार गर्नु पर्यो। अब यता अब अपी भन्ने चाहिँ के छ त? अब अपी भन्ने चाहिँ यहाँनिर चाहिँ यो ठ्याक्कै सपोर्ट जोनमा चाहिँ अब प्लेयरले यता ओपन गरेर माथि नै लगिसक्यो। अब यो पनि अब अलिकति रिस्कमा देखिसक्यो। अब कुनै छ कि अब कुन चाहिँ छ त पक्नु है त। ल, नबिल चाहिँ छ कि, ल नबिल पनि रेसिस्टेन्ट जोनमै रहेछ। एचडिएचपिसी, अब एचडिएचपिसी पनि यो लगभग यहाँनिर सपोर्ट जोनमा धेरै दिन बसेर आज रेसिस्टेन्ट जोनमा पुगिसकेछ। प्रभु चाहिँ छ कि, ल प्रभु चाहिँ हाम्रो स्मार्ट चार्टले 180देखि 85सम्म बाई भनेर रहेछ। यता तपाईँले 190तिर आउँदाखेरि पनि अलिअलि किन्न मिलिहाल्यो। एभरेस्ट बैङ्कको केही छ त?
प्राय चाहिँ बढेका स्टकहरू सबै रेसिस्टेन्ट जोनमै पुग्न लागिसकेका रहेछ। अब यिनीहरू अब यो एचएफआइएन पनि अब यहाँनिर हाम्रो स्मार्ट चार्टको सपोर्ट जोनमा आएर नै माथि पुगिसकेका रहेछ। अब यसरी हेर्दाखेरि चाहिँ खासै चाहिँ देखेन। अब नदेखे पनि तपाईँले अब के गर्नु पर्यो त, अब यिनीहरू किन्दाखेरि यिनीहरू ध्यान त यिनीहरूलाई नै दिनु पर्यो। अलिअलि किन्दाखेरि तपाईँले रिस्क म्यानेजमेन्ट गर्दै छिटो छिटो विचार गर्न सक्नु पर्यो। अब सेलर कन्ट्रोलमा हेरौँ, अब यो कम्पनी चाहिँ किन्नलाई चाहिँ हामीले सकभर अलि यसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनु भएन। फर्स्ट प्रायोरिटी दिनुभयो भने चाहिँ यसबाट नै सोचे अनुसार चाहिँ नबढ्न सक्छ क्या, किनभने यसमा सेलरहरू चाहिँ नन स्टप आएको आइछ भनेको छ। अब यहाँ सबभन्दा राम्रो त फन्डामेन्टलीमा अब एचआइडिसिएलपी पनि ठिकै भन्छ, हुन त सेलर कन्ट्रोलमा पनि छ र रेसिस्टेन्ट जोनमा पनि पुगेकोले अब यो चाहिँ यतातिर नकिनिकन तपाईँले 180तिर पाउनुभयो भने राम्रो भइहाल्यो। अब एफएमडिबिएल, अब कुनै अब एफएमडिबिएल चाहिँ अब हेर्नु त यो सपोर्ट जोनमा त छ, तर सेलर कन्ट्रोलमा हुनुको मतलब चाहिँ यो कम्पनीलाई चाहिँ कुनै एउटा ग्रुपले चाहिँ एमकेटीमै सेल गर्दैछ भन्ने कुरो बुझ्न मिल्यो क्या। अब कसरी अहिले म उदाहरण पनि दिइहाल्छु। अब यिनीहरू भइहाल्यो, यिनीहरू चाहिँ तपाईँहरूले नै प्र्याक्टिस गर्नु होला है त। अब म एउटा उदाहरण दिन्छु। अब एफएमडिबिएल सपोर्ट जोनमा पनि छ, तर यहाँ सेलर कन्ट्रोलमा किन आयो भन्ने तपाईँहरूको मनमा प्रश्न हुनसक्छ। अब हामी चेक गरौँ। अब हाम्रो स्मार्ट चार्टको विशेषता भनेको चाहिँ तपाईँले जुन एउटा सुरुमा होम पेज खोल्नु भएको छ नि, यही पेजबाट सबै कुरो देखिन्छ क्या, अर्को छुट्टै पेज खोलिरहनु परेन, राइट क्लिक गरेर अर्को पेज खोल्नु परेन। अब एफएमडिबिएल चाहिँ आज के के भयो भन्ने कुरो थाहा पाउनलाई चाहिँ हामी यहाँ तलनिर मैले माउस लगेको ठाउँमा चाहिँ ब्रोकर एनालाइसिसमा क्लिक गरेपछि के आउँछ त, आजको दिनमा चाहिँ अब यसलाई जुम गरेर हेरौँ एकपटक, यहाँ छँदैछ, नत्र यसरी सार्न पनि मिल्छ। अब जुम गरेर तपाईँलाई पहिला बुझाउँछु। आजको दिनमा चाहिँ 58ले चाहिँ 6376 किनेको रहेछ र 58ले नै 6592 पनि बेचेको रहेछ। अब 58ले चाहिँ अब यो चाहिँ के के गरिरह्यो होला, अब त्यो 82ले चाहिँ 5000 बेचेको रहेछ, 86ले 2000, 33ले चाहिँ 2500 बेचेको रहेछ, 36ले चाहिँ 1800 किनेको रहेछ। अर्थात् यी यस सेलर चाहिँ हाबी भएर बसिरहेछ क्या, यसको अर्थ चाहिँ यसरी बुझ्नु पर्यो। अनि आजको दिनमा चाहिँ यो चाहिँ के भयो त, हाम्रो टप ब्रोकर ट्रेड भयो। आजको दिनमा एफएमडिबिएल भन्ने कम्पनीमा कुन ब्रोकरले के गर्यो भन्ने कुरो थाहा पाउन चाहिँ यहाँ गर्ने। अनि अब यता हेरौँ, top 10 broker with net holding. आजको दिनमा चाहिँ कुन कुन ब्रोकरले यसलाई चाहिँ नेट होल्डिङ गरेको छ भन्दाखेरि 86 नम्बर ब्रोकरले 2000 किता चाहिँ होल्डिङ गरेको रहेछ, 36ले चाहिँ 1600, यसरी आउँछ। अब एक दिनको हेर्न मन लाग्यो वान डे, अब एक हप्ताको हेर्न मन लागे वान विकमा क्लिक गरिदिने, एक महिनाको हेर्न मन लागे यसरी जाँदै जाने। हेर्नु त यी 3 महिनाको हेर्न मन लाग्यो 3 महिनामा 42 नम्बर ब्रोकरले चाहिँ 35,000 चाहिँ के गरेको रहेछ त, होल्डिङ गरेर राखेको रहेछ भनेर बुझ्नु पर्यो। अनि यहाँ अब 3 महिनामा चाहिँ के के गर्यो भन्ने कुरो यहीँ देखिन्छ। अब अर्को पेज खोल्नै पर्दैन। 3 महिनामा चाहिँ हेर्नु त टप ब्रोकर ट्रेड यो चाहिँ 2026 4 महिना 17 गतेदेखि 7 महिना 17 गतेसम्म के के भयो भन्ने कुरो यहाँ देखाएको छ। हेर्नु त 58 नम्बर ब्रोकरले 3,51,000 किता चाहिँ बेचेको रहेछ र यसले पर्सेन्टेजको हिसाबमा चाहिँ 32% लगभग 33% चाहिँ बेचेको रहेछ र किन्दाखेरि चाहिँ जम्मा 1,90,000 किनेको रहेछ। यो किनेको भन्दा बेचेको लगभग डबल रहेछ। 45ले चाहिँ अलिकति किनेको रहेछ, अलिक धेरै, 60,000 किनेको छ, 41,000 बेचेको छ, यसरी आउने गर्छ यो। अब यो त मैले धेरै पटक तपाईँलाई बुझाइसकेको छु। अनि नेट होल्डिङमा नै 42को नै यति रहेछ। अब उसको एभरेज प्राइस कति छ त हेर्नु त, 786 भनेर पनि देखाउँछ। यसरी एभरेज प्राइस पनि हेर्न मिल्छ। 35,000 किन्दाखेरि यसको एभरेज प्राइस चाहिँ लगभग 790 भन्न पनि पाइयो। अब वान डेमा हेर्दाखेरि चाहिँ 781 रहेछ 86 नम्बर ब्रोकरको चाहिँ। अब यसरी आउने भयो, यो हरेकमा एउटै हो यो। अब यसलाई तपाईँले यहाँ बुझिहाल्नुभयो। अब फेरि म अर्को कुरो भन्न जाँदैछु। अब यसलाई फेरि म एक रिफ्रेस गरेर नयाँ तरिकाले भन्न जाँदैछु। अब हाम्रो यसरी खुलिसकेपछि यता ब्रोकर एनालाइसिसमा यसलाई जुम गरी हेरौँ। अब आजको दिनमा चाहिँ कुन कुन ब्रोकरले कति किन्यो कति बेच्यो चाहिँ यसरी हेर्न मिल्छ वान डेमा। अब यो सबैमा एउटै हो, वान विक वान मन्थ तपाईँले क्लिक गर्दै हेर्नुहोला। आजको दिनमा चाहिँ 58 नम्बर ब्रोकरले चाहिँ कति किने रहेछ त, 394, लगभग 394 मिलियन किने रहेछ।
अनि बेचेको चाहिँ 292, यो भने अब 29 करोडको बेच्यो, 39 करोडको चाहिँ किन्यो भन्न खोज्यो। अब 92 नम्बर ब्रोकरले चाहिँ 15 करोडको किनेको रहेछ, 45ले 16 करोडको बेचेको रहेछ। यसरी चाहिँ यो चाहिँ अब ब्रोकरहरूले कति खरिद बिक्री गर्यो भन्ने थाहा पाउने कुरो भयो। अब यहाँ पनि छ यही कुरोको, यहाँ पनि माथि राखिदिएको छ, एउटै भइहाल्यो। अब अर्को ब्रोकर स्टक होल्डिङ, अब यसमा चाहिँ अघिकै एफएमडिबिएलको जस्तै हो। अब डिफल्टमा चाहिँ एडिबिएल भनेर आउँछ। अब यो नै हाम्रो कृषि विकास ब्याङ्क चाहिँ 54 नम्बरले 5,000 किन्या रहेछ, 65ले 12,000 बेच्या रहेछ भनेर आयो। अब यहाँ भएको यहाँ चाहिँ जुन स्टक हाल्यो त्यसको नाम आउँछ। अब मानौँ अब नेपाल बैङ्क हालेर हेरौँ न हामी सबैको नेपाली बैङ्क चाहिँ के छ त आज? आज 67 नम्बर ब्रोकरले 11,000 किन्यो र 38ले 6,500 किनेको रहेछ र 67 नम्बरले चाहिँ 11,000 चाहिँ 267 एभरेजको प्राइसमा किनेको रहेछ। यहाँ चाहिँ तपाईँले जुन कम्पनी हाल्यो त्यही आउने गर्छ है त। अब यसरी जुन हाल्ने पनि भयो। अब सिटी हाल्दाखेरि यसरी सिटीको देखाउँछ। अनि अब अर्को चाहिँ राम्रो यहाँ ब्रोकर फेभरेट भन्ने पनि छ। यो चाहिँ हरेक ब्रोकरले चाहिँ आज के गर्यो भन्ने कुरो थाहा पाउन यहाँनिर जानु पर्यो तपाईँहरू। यहाँ चाहिँ डिफल्टमा 1 भनेर आइराखेको हुन्छ। यो चाहिँ 1 नम्बर ब्रोकरले चाहिँ यो चाहिँ सिओआरबिएल कर्पोरेट, यसलाई चाहिँ अब प्लेयरहरूले चाहिँ कोब्रा पनि भन्ने गर्छ। त्यो रमाइलोको लागि मैले पनि युज गरिहालेँ शब्द कोब्रा। यो चाहिँ हाम्रो सिओआरबिएल, यो चाहिँ 1 नम्बर ब्रोकरले चाहिँ 2400 किन्या रहेछ, पिएससिएल भनेको 4700 किन्या रहेछ, मेन भन्ने चाहिँ हरेक ब्रोकरले यसरी आयो केबिएल। अब तपाईँ अब सबैको 58 भनेपछि हेर्नु त, अब 58ले आज के गर्यो भने थाहा पाउनलाई यहाँ 58 लेख्नु पर्यो। त्यसपछि किबोर्डमा गएर हाम्रो चाहिँ यहीँनिर के पनि छैन, यहाँ इन्टर भन्ने केही पनि नभएकोले तपाईँले आफ्नो किबोर्डमा के गर्नु पर्यो त, इन्टर गरेपछि बल्ल यसरी आउँछ है। अब आयो बल्ल, अघिसम्म आएको थिएन है। नासा सेक्युरिटी 58ले के गरेको छ त, एनजिपिएल भनेको चाहिँ 64,000 किनेको रहेछ, एकेजेसिएल चाहिँ 58,000 बेचेको रहेछ, अनि सिआरबिएल 10,000 किनेको रहेछ, रिडी चाहिँ 40,000 बेचेको रहेछ। यसरी हरेक कम्पनीको हेर्न मिल्यो। यहाँ रिडी चाहिँ 40,000 किनेको छ, यहीँनिर फेरि रिडी 44,000 बेचेको पनि छ। अब यसको डिटेल तपाईँलाई रिडीको मात्र हेर्न मन लाग्यो भने कहाँ जानु पर्यो त, यहाँ जानु पर्यो। ब्रोकर स्टक होल्डिङमा गएर रिडी लेख्ने बित्तिकै आजको दिनमा रिडीमा के के भयो भन्ने कुरो सबै थाहा पाउँछ। अब एनएचपिसी 35,000 बेचेको रहेछ। अनि अर्को कुन कुन छ, केबिएल हेर्नु त 37,000 बेचेको रहेछ, किन्न चाहिँ 47,000 किनेको रहेछ। अर्थात् अब एउटै ब्रोकरले किनबेच पनि गर्न पाइहाल्यो, यसरी भइराखेको रहेछ भने बुझ्नु पर्यो। अब 58को होइन, मलाई त 62 पो हेर्न मन लाग्यो कि 62 अब यहाँसम्म अहिलेसम्म आएको छैन, यहाँ 58 नै लेखाएको छ। अब मैले किबोर्डमा गएर इन्टर हानेपछि चाहिँ अब यहाँ चेन्ज भएर यसरी क्यापिटल म्याक्स भनेर आयो। अब आज चाहिँ क्यापिटल म्याक्सले के गरेको रहेछ त, युएमएचएल चाहिँ 30,000 चाहिँ बेचिदिएको रहेछ र युएमएचएल 8,000 चाहिँ किनेको रहेछ। रिडी चाहिँ 24,000 बेचेको रहेछ। अनि यहाँ रिडी किनेको छ त छैन, यो त अब सबैले आफ्नो स्टकको छान्ने कुरो भइहाल्यो। एकेजिएसएल 10,000 बेचेको रहेछ, एकेजिएसएल यता 18,000 किनेको। यो चाहिँ हरेक ब्रोकरले के के गर्यो भन्ने कुरो थाहा पाउन। अब 33 नम्बर ब्रोकरको थाहा पाउन मन लाग्यो, 33 लेख्यो, इन्टर गर्यो, अनि त्यसपछि हरेकमा यहीँ आउने भयो, सजिलो छ यो। तपाईँहरूलाई यो पनि काम लागोस् भनेर आजको अब तपाईँको आफ्नै प्राइभेट ब्रोकरले के गर्यो भन्ने कुरो थाहा पाउन सजिलो भयो नि होइन र। अब 66 नम्बर ब्रोकरमा क्लिक गरी हेरौँ, मियो सेक्युरिटीले चाहिँ यस्तो यस्तो गरेको रहेछ, आइएचएल भनेको 10,000 बेचेको रहेछ, यो भइहाल्यो। अब त्यसपछि फेरि म अब यही हुन त यहीँनिर छ, तपाईँलाई राम्रोसँग बुझोस् भनेर म फेरि रिफ्रेस गरिदिएँ। अब यहाँ एसआर स्क्रिनर भन्ने छ यो। अब यो चाहिँ एकदम राम्रोसँग यो स्मार्ट चार्टको भरपुर उपयोग गर्ने साथीहरूले चाहिँ यहाँनिर गइराख्ने होइन, मलाई धेरै टाइम छैन भन्ने साथीहरूले चाहिँ सिधै मोमेन्टममा क्लिक गरेर बाई सेल गरिहाल्ने। अब यो एसआर स्क्रिनरले चाहिँ सपोर्ट एन्ड रेसिस्टेन्ट स्क्रिनरले चाहिँ तपाईँलाई एक क्लिकमै कुन कुन स्टकहरू चाहिँ सपोर्ट जोनमा छ, कुन कुन स्टकहरू रेसिस्टेन्टमा छ र सपोर्ट जोनको प्राइस कति हो, रेसिस्टेन्टको जोनको प्राइस कति हो भन्ने कुरो डिटेलमा यहीँ भनिदिन्छ। हेर्नु त यी। अब यहाँ चाहिँ अब कुनको हेरौँ त, अब सुरुमै भएको हेरिदिउँ। एसिएल बिएसएल भन्ने कम्पनीको लास्ट ट्रेड प्राइस चाहिँ 935 छ अरे। अनि यो चाहिँ कहाँनिर छ त? अहिले सपोर्ट जोनमै छ भनेको चाहिँ 0.00% भनेको सपोर्ट जोनभित्रै छ भनेको। अनि यसको सपोर्ट जोन 935 पनि सपोर्ट जोन भयो, तर सपोर्ट जोन भने चाहिँ 900देखि 940 भित्र 935 परेकोले चाहिँ यसलाई चाहिँ 0.00% लेख्या हो। अनि सपोर्ट टू भनेको चाहिँ 800देखि 830 रे। रेसिस्टेन्ट भनेको यो R2 resistant, second resistant भन्न खोजेको। यसरी हरेक कम्पनीको दिने भयो। यसरी यहाँ सबै छ। अर्थात् यसरी हेर्दाखेरि चाहिँ अहिले पनि सपोर्ट जोनमा भएको कम्पनीहरू चाहिँ कतिवटा रहेछ त? अल सेक्टरमा गरेका छौँ हामीले। हेर्नु त, यहाँ अब तपाईँलाई बैङ्कको मात्र हेर्न मलाई कमर्सियल बैङ्क मात्र गर्दा पनि भयो। सपोर्ट जोनमा कुनै पनि छैन रे कमर्सियल बैङ्क। डेभलपमेन्ट बैङ्कमा यो दुइटा छ अरे। अनि फाइनेन्समा यिनीहरू यतिवटा छ अरे, छवटा छ अरे भनेर आएको क्या यसरी। अनि इन्भेस्टमेन्टमा गर्दा यति छ भनेको तपाईँलाई सजिलो बनाइदिएको छ। सही, यसमा एउटा मात्र छ अरे। अब हरेक कम्पनीको कुन कुन सपोर्ट, अब अल गरेपछि त भएभरको टोटल 40वटा कम्पनी सपोर्ट जोन वरिपरि छ र रेसिस्टेन्ट जोन वरिपरि भएका कम्पनीहरूको लिस्ट चाहिँ अब यसरी आउँछ। हेर्नु त, 163वटा कम्पनी चाहिँ रेसिस्टेन्ट जोनको वरिपरि छ भनेको भयो। अब यता सपोर्ट जोनकै यता एसिएल बिएसएललाई क्लिक गरी हेरौँ, अब हो कि होइन त चेक पनि गरौँ। अब यसलाई डाउन गर्नलाई चाहिँ यहाँनिर क्लिक गरेपछि डाउन हुन्छ। हेर्नु त, यी एसिएल बिएसएल चाहिँ सपोर्ट जोनभित्र भएकोले चाहिँ यतातिर एसआर स्क्रिनरले सपोर्ट जोन देखाएको रहेछ भनेर बुझ्नु पर्यो। अब यो कम्पनी चाहिँ किन्ने कि नकिन्ने त? तपाईँ यो पनि सपोर्ट जोनमै भएपछि त तपाईँ किन्ने भन्ने तपाईँको मनमा पनि आउँछ, ठिकै यो कुरो। र आजको जुन यो क्यान्डल बनाएको छ, यो क्यान्डलमा चाहिँ बायर र सेलरको पावर पनि त चेक गर्नु पर्यो। त्यो चेक गर्दाखेरि चाहिँ बायरको पावर चाहिँ 38% रहेछ, सेलरको पावर चाहिँ 62% रहेछ। अर्थात् सपोर्ट जोनमै भए तापनि यसमा चाहिँ बायरभन्दा सेलर अलि हाबी भएकोले अब यसलाई चाहिँ तपाईँले चाहिँ फर्स्ट प्रायोरिटीमा नहालिकन सेकेन्ड थर्डमा राख्दा पनि भइहाल्यो, तर किन्न चाहिँ ठिकै देखिया छ कम्पनी भनेर बुझ्नु पर्यो। किन ठिकै देखिया छ त? सपोर्ट जोनमा भएकोले। र बिस्तारै बायरको स्ट्रेन्थ चाहिँ यहाँ 51 जुन दिन आउँछ वा 49, 50% हुने बित्तिकै सपोर्ट जोनमा भएकोले किन्नलाई मिल्यो। अब कुनै एउटा ऱ्यान्डम कम्पनी छानी हेरौँ त एकताल। यो माइक्रोकै कुरो गरेकोले यो अहिले सेकेन्डमा राम्रो कम्पनी भनेको यसको स्वाभिमानको अहिले बजारमा राम्रो कुरो भएकोले मैले यसैलाई क्लिक गरेँ। अब हाम्रो यो एसएमएफबिएस भनेको स्वाभिमान लघुवित्त कम्पनीको चाहिँ सपोर्ट जोन चाहिँ 1400 लगभग 50देखि 80सम्म रहेछ हाम्रो स्मार्ट चार्टको अनुसार। यहाँनिर पायो भने नै किन्नु पर्यो। र आज हाम्रो जुन ग्रिन क्यान्डल बनाएको छ, त्यो ग्रिन क्यान्डलको पावर चाहिँ कति छ भन्ने कुरो चाहिँ नाप्नलाई यहाँनिर राखेको रहेछ। आज यसमा चाहिँ 89% चाहिँ बायरहरूको पावर छ, एक्टिभ छ भनेको। अनि सेलरको पावर चाहिँ 11% मात्र रहेछ। अनि अब यसको फन्डामेन्टल पनि हेर्नु पर्यो। अब तपाईँहरूले यो एउटै पेजबाट हेर्ने, कहाँ हेर्ने त? यहीँनिर छ है। अब यो कम्पनीको फन्डामेन्टल चाहिँ यहाँनिर छ। इपिएस कति छ त? 37, P 45, net worth 212, अनि डिस्ट्रिब्युटेबल इपिएस दिन सक्ने। अब यो भनेको चाहिँ यसले अहिलेसम्म निकालेको रिपोर्ट अनुसार र राष्ट्र बैङ्कले पनि स्वीकृति दियो भने चाहिँ 55%सम्म क्यास वा बोनस दिन सक्छ भनेको, तर यतिसम्म चाहिँ दिँदैन होला सायद, किनभने राष्ट्र बैङ्कको नियम तपाईँलाई थाहा छँदैछ। अब त्यो नहटाएसम्म यति पाउँदैन, यति दिन सक्छ भनेको। अब हरेक कम्पनीको यसरी नै आउने गर्छ। अब यसमा मैले के कुरा गरौँ? अब एकताल अब नेपाल बैङ्कको पनि हेरौँ। नेपाल बैङ्कको चाहिँ के छ त? सपोर्ट जोनभन्दा माथितिर रहेछ, बायरको पावर राम्रो रहेछ, 68%, इपिएस 25 रहेछ, तर दिन सक्ने भनेको चाहिँ जम्मा 2 मात्र रहेछ, अर्थात् 2% चाहिँ बोनस दिन सक्छ भन्न खोज्या हो। हरेक कम्पनीको तपाईँहरूले यसरी हेर्न मिल्यो। अब यो पनि भइहाल्यो, यो पनि भइहाल्यो। फाइनेन्सियल स्क्रिनरमा त यो कम्पनीको के के भइरहेछ भन्ने कुरो देखाउने हो। अब यता यिनीहरू छँदैछ, हेर्नु, यो कम्पनीको चाहिँ पेड अप क्यापिटल कति छ, यिनीहरू सबै डिटेलमा राखेको क्या, तपाईँहरूको लागि सजिलो होस् भन्नको लागि। यो तपाईँले फुर्सदमा हेर्नु होला। अब कम्पनी, अब नेपाल बैङ्कको मलाई डिटेलमा फन्डामेन्टल एनालाइसिस गर्नु पर्यो भने तपाईँलाई लाग्यो भने चाहिँ हेर्नु त, यहाँ नेपाल बैङ्क लेख्ने बित्तिकै नेपाल बैङ्कको सर्रा यहाँ सबै छ। यहाँ तपाईँलाई चाहिने चिज सबै राखिदिएको छ। लगभग 90 नहुने चिजहरू चाहिँ यहीँनिर राखिदिएको छ है। अब ट्रेडिङ रेकर्ड भने स्मार्ट चार्टको भयो।
अब यिनीहरू चाहिँ नहेरौँ, यो खासै युजफुल छैन तपाईँहरूलाई चाहिँ। अब कहाँ जाऊँ भन्दाखेरि फेरि मैले रिफ्रेस गरिदिएँ। अब हामी फर्स्टबाट सुरु गरौँ। नेप्सेको यो भइहाल्यो। अब हामी यतातिर लागौँ। ट्रेड समरीमा भएपछि यो नेप्सेको आयो। अब स्टक, अब यहाँ भएकै कुराहरूलाई अझै छोटकरीमा चाहिँ यता राखिदिएको छ सजिलो तरिकाले। अनि यसलाई ठुलो पनि पार्न मिल्छ। यसको लागि चाहिँ तपाईँले माउस यतानिर लगेर यसरी तान्नुपर्छ है त। सानो पार्न उता लैजाने, ठुलो पार्न यता ल्याउने। अब यहाँ चाहिँ के छ त, एक क्लिकमा के के थाहा पाउनु भयो त? एसिएल बेसेल भन्ने कम्पनी चाहिँ अहिले वेट एन्ड वाच कन्डिसनमा छ भनेको यो चाहिँ, त्यही भएर वेट एन्ड वाच भयो। अनि त्यसपछि के छ त अर्को? यो चाहिँ पीको त के हेर्नु, एडिबिएल कम्पनीमा नि वेट एन्ड वाच रे, एएल बिएसएल चाहिँ रनिङ बाई, यसरी हेर्न मिल्यो, हेर्नु होला। अनि यहाँ वाच लिस्टमा तपाईँलाई मनपर्ने कम्पनी यहाँ हाल्ने। अनि डिभिडेन्ड कुन कम्पनीले कति डिभिडेन्ड दियो भन्ने कुरो एक क्लिकमै थाहा पाउन यता गर्ने। अब यहाँ चाहिँ एकपटक लेखौँ त, अब नबिलै लेखौँ न। नबिलले चाहिँ कहिले कहिले कति कति डिभिडेन्ड दियो भन्ने कुरो चाहिँ अब यहीँनिर आउँछ। यहाँ तपाईँले नबिल लेख्ने बित्तिकै अटोमेटिक यता अपडेट भएर यतानिर आइहाल्यो। हेर्नु त, यो 68 सालमा चाहिँ 20% बोनस अनि 40% क्यास दिएको रहेछ, यसरी आयो। 78 सालमा चाहिँ 18% बोनस, 11% क्यास दिएको, 80 सालमा 11% क्यास, 81मा 10, 82मा 12, अब 83मा कति दिन्छ भन्ने कुरो अहिलेसम्म नआएकोले यसमा राखेको छैन। अब यसरी हेर्ने भइहाल्यो। यो त मोमेन्टमको मैले सुरुमै कुरा गरिहालेँ। अब यो चाहिँ क्यान्डल स्टिक स्क्यानबाट नै अब कसैलाई चाहिँ अब कोही लर्नरहरू पनि हुनुहुन्छ भने, कोही अब यो टेक्निकल एनालाइसिस पनि सिकिरहेका साथीहरूलाई चाहिँ एकदम राम्रो हो। अब डोजी चाहिँ 21वटा बनेको छ अरे। अब कुन कुन कम्पनीमा डोजी बनेको छ भनेर यहाँनिर लेखेको हुन्छ। बिएफडिसीमा चाहिँ डोजी, डोल्टीमा पनि डोजी बनेको छ भनेर यसरी लेखिरहेको हुन्छ यहाँनिर। अनि डोजी भने के हो भन्ने कुरो यहाँनिर लेखेको छ। यो चाहिँ यो पनि छोडिदिउँ। अर्को अब इन्डिकेटर सिग्नल। अब इन्डिकेटर सिग्नल भनेको इन्डिकेटरहरूले बाई र सेल भनेपछि चाहिँ यतानिर चाहिँ टप बुलिस र टप बियरिस भनेर आउने गर्छ। र इन्डिकेटरलाई चाहिँ हामीले धेरै एकदम धेरै प्रायोरिटी चाहिँ दिनु हुँदैन, किनभने इन्डिकेटरहरूले चाहिँ हामीलाई अलिक ढिला सिग्नल दिने भएकोले चाहिँ कहिलेकाहीँ नमिल्न पनि सक्छ। सकभर हामीले सुरुमा प्राइस एक्सनलाई नै ध्यान दिने। अब एचआइडिसिएललाई चाहिँ इन्डिकेटरले चाहिँ टप बियरिस भनेको रहेछ। अब के छ त हेरौँ त। अब एचआइडिसिएल चाहिँ यसले इन्डिकेटरले बियरिसै भने तापनि यता चाहिँ सपोर्ट जोनमा भएकोले 245देखि 250 वरिपरि तपाईँहरूले पाउनुभयो भने चाहिँ यो चाहिँ ठिकै छ है त। यो चाहिँ ठिकै छ। अब यता एकजना अहिले फेरि म तपाईँहरूको प्रश्न उत्तर गरिहाल्नेछु, तपाईँ चिन्ता लिनु पर्दैन। तपाईँले सोधेको सबै प्रश्नको जवाफ म अहिले दिनेछु। हाम्रो अस्मिताजी पनि हुनुहुन्छ, उहाँले दिनेछ। अब एचआइडिसिएलको चाहिँ सपोर्ट जोनमा भएकोले यतातिर पाए किन्न पर्यो। अब ट्रेड समरीमा क्लिक गरिसकेपछि चाहिँ अब के आउँछ त, एचआइडिसिएलको बारे आउने गर्दै। एचआइडिसिएलमा चाहिँ आज चाहिँ बायरको पावर चाहिँ 88% रहेछ, अर्थात् आज चाहिँ बायरहरू चाहिँ एकदम एक्टिभ रहेछ। यसमा एमकेटीमै ड्याम ड्याम सेयरहरू खाइराखेको छ भनेर बुझ्नु पर्यो। 88% सेलर भनेको जम्मा 12 रहेछ। अब यसको फन्डामेन्टल यहाँ छँदैछ। अब यसको इन्डिकेटरको पनि कुरा गरिहालेँ। अब तपाईँहरूले यहाँ के के आइकनहरू देखिरहनु भएको छ नि, त्यसको अर्थ के हो भन्ने कुरो थाहा पाउनुलाई चाहिँ यहाँ आईमा गएर क्लिक गरेपछि यो लङ, यो बाई, यो चाहिँ जब रातो तपाईँले यसरी देख्नुहुन्छ नि, त्यो चाहिँ सर्ट सेल भनेर बुझ्ने, र जब कुनै हरियो देख्नुहुन्छ त्यसलाई चाहिँ यसरी चाहिँ यो पनि गर्न मिल्छ है त। यहाँ मैले अघि हटाइराखेको थिएँ तपाईँलाई बुझाउन सजिलो होस् भनेर। यो माथि माउस लगेको ठाउँमा हेर्नु होला, यहाँ बाई सेलमा क्लिक गरेपछि चाहिँ हाम्रो सफ्टवेयरले चाहिँ कहिले कहिले बाई दियो, कहिले कहिले सेल दियो भनेर थाहा पाउँछ। अब यसलाई हटाउन पनि मिल्छ, अफ गरिदियो, अन पनि गर्न मिल्यो। अब एसआर त राख्नै पर्यो, मेन भनेकै यो एसआर हो, यो भनेको सपोर्ट रेसिस्टेन्ट भयो, यसलाई चाहिँ अन गरेर राखी नै राख्ने। होइन मलाई यो चार्ट प्याटर्न खाँदै हेर्न मन लाग्दैन भने चाहिँ अफ पनि गर्न मिल्यो, होइन हेर्न मन लाग्छ भए अन गरेर राखिराख्यो, यसरी पनि गर्न मिल्यो होइन त। हेर्नु त अब अन गरी हेरौँ एकपटक। यो सर्ट सेल भनेको चाहिँ भर्खर हाम्रो सेभेनमा हाम्रो अस्ति नयाँले अब सर्ट सेल ल्याउने भनेको छ नि, त्यो सर्ट सेलको लागि चाहिँ हाम्रो सफ्टवेयर चाहिँ अहिले मजाले रेडी भएर बसेको छ। अब सर्ट सेल आयो भने हाम्रो सफ्टवेयरले जहाँनिर रातोमा यसरी देखाउँछ, यहाँनिर सेल भन्छ, त्यहाँ सेल गरिदिने, जहाँनिर सेल टार्गेट मेट भन्छ, त्यहाँनिर स्टप लस गर्ने कि त्यहाँनिर क्लोज गरिदिने चाहिँ सेल टार्गेट मेट भनेको चाहिँ क्लोज गरिदिने भन्न खोज्या हो। अब यसको कुरो गर्दाखेरि सर्ट सेल भइदिएको भए चाहिँ के गर्ने रहेछ त हाम्रो सफ्टवेयरले, स्मार्ट चार्टको सफ्टवेयरले एचआइडिसिएललाई चाहिँ यहाँनिर चाहिँ सेल भनेको रहेछ र यहाँनिर चाहिँ क्लोज भनिदिएको रहेछ भनेर बुझ्नु पर्यो। यहाँनिर तपाईँले 280तिर सेल गरिदिनु भयो र 248तिर चाहिँ तपाईँले अब त्यसलाई चाहिँ बाई गरेर हिसाब किताब राफसाफ गर्नुभयो क्या। यो चाहिँ सर्ट सेल आएकै छैन, त्यही भएर अलिक बुझ्न गाह्रो हुन्छ। अब आइसकेपछि म तपाईँहरूलाई बुझाउने छु पछि। अनि अर्को यो भनेको चाहिँ यहाँ चाहिँ लङ पोजिसन भनेको अहिले नेपालमा जे चलिराखेको छ त्यही हो। यहाँनिर चाहिँ हाम्रो स्मार्ट चार्टले चाहिँ एचआइडिसिएल भन्ने कम्पनीलाई चाहिँ यो ठाउँमा चाहिँ बाई दिएको रहेछ र अहिलेसम्म सेल चाहिँ दिएको छैन। अर्थात् यो ठाउँमा किनेको साथीहरू चाहिँ आजको दिनमा चाहिँ जे होस् राम्रै फाइदामा छ भन्नु पर्यो। 50 भन्नाले 64 लगभग 14 रुपियाँ एक किता बराबर 14 रुपियाँ फाइदामा हुनुहुँदो रहेछ भनेर बुझ्नु पर्यो। अनि जब यो यहाँ सकेर यस्तो चाहिँ अब एरो यहाँ बन्छ अनि यहाँ चाहिँ सेल भयो भनेको, अब केही गरी घाटा भयो भने कस्तो सिग्नल आउँछ त, यस्तो माइनस जस्तो, यो भनेको स्टप लस भनेको। अब यो सिग्नलको पनि कुरा भइहाल्यो। अब चाहिँ सकभर तपाईँहरूलाई चाहिँ हामी प्रश्न उत्तरबाटै बुझाउने कोसिस गर्ने भएकोले त्यतैतिर लागौँ ल। अब यो भइहाल्यो। अब कोही कोही साथीहरूलाई चाहिँ यसमा चाहिँ मैले एडिट गर्न मन लाग्यो भन्ने मनमा पनि हुन्छ तपाईँहरूलाई कतिलाई, त्यसको लागि चाहिँ हाम्रो सफ्टवेयरले छुट्टै बनाइरहेको छ। यहाँ एआई चार्ट छ, यहाँनिर टेक्निकल चार्ट भनेर लेखिराखेको छ। तपाईँले यहाँनिर गएर के गर्नु पर्यो त, क्लिक गर्ने बित्तिकै अर्को पेज खोल्ने गर्दा यहाँ चाहिँ एआई नै हुन्छ, यहाँ चाहिँ छुट्टै। अब तपाईँले यहाँ आफ्नो जुन कम्पनीको पनि गर्न पाइयो, जुन कम्पनीको पनि आफ्नो बनाउन पाइयो, यहाँ सेभ पनि गर्न मिलिहाल्छ। अब मानौँ कुनको गरौँ त, अब एनआइसिएकै गरी हेरौँ त। एनआइसिएको गर्दाखेरि यसरी एनआइसिएको चार्ट खुल्यो। अब तपाईँलाई आफ्नो इच्छा अनुसार यहाँ सपोर्ट रेसिस्टेन्ट राख्न मिल्यो। यो अब जसलाई राख्न आउँछ राख्ने, राख्न नआउने साथीहरूलाई त यता छँदैछ। अब एनआइसिएको सपोर्ट जोन भनेको 315देखि लगभग 325 रहेछ। यतातिर आउँदाखेरि किन्दा पनि भइहाल्यो, हरेक कम्पनीको हाल्न मिल्छ। अब यहाँनिर सेभ गर्नुभयो भने यहाँ अब एनआइसिए भनेर लेख्नुभयो भने एनआइसिए भनेर सेभ हुन्छ। अब यो सेभ भयो कि भएन यो पनि चेक गरिहालौँ, रिफ्रेस गरिदिएँ मैले। अब यहाँ सेभ भनेको ठाउँमा होइन कि यतानिर गएर लोडमा गएर क्लिक गरेर मैले अघि एनआइसिए गरेको, एनआइसिए गर्ने बित्तिकै आइहाल्यो, आउँछ। अब यो पनि भइहाल्यो। अब हामी मल्टिपल चार्ट पनि छ, यो चाहिँ अब चारवटासम्म चाहियो भने यो गर्ने भइहाल्यो, धेरैले युज गरिसक्नुभयो। अर्को एकदम काम लाग्ने फिचर भनेको चाहिँ यो ट्रेड भिजन भन्ने राखेको छ हाम्रो सफ्टवेयरमा। यसले चाहिँ मार्केट आवरमै कुन कुन कम्पनीमा चाहिँ बायर एक्टिभ छ, कुन कम्पनीमा सेलर एक्टिभ छ भन्ने कुरो थाहा पाउनुको लागि चाहिँ यो ट्रेड भिजन भन्ने एकदम राम्रो छ। रेसियो र सेल रेसियोबाट हेर्न मिल्छ। यो बाई रेसियो गर्दाखेरि चाहिँ अब मेरो भन्ने कम्पनीमा चाहिँ 134% चाहिँ आज चाहिँ बायर रहेछ। अब यसको मतलब लास्ट कम्पनी हुनसक्छ। कति बजेसम्म के के भयो भन्ने कुरो थाहा पाउन चाहिँ यहाँ आँखामा क्लिक गरिदिइसकेपछि यसमा चाहिँ बजार खुलेदेखि नै लगभग यहाँनिर चाहिँ एकदम हेभी बाई, यहाँनिर पनि बाई भएको रहेछ, यतानिर पनि बाई भएको रहेछ, यता पनि बाई भएको रहेछ। यसरी हेर्न मिल्यो। यहाँ जुन कम्पनीमै छान्न मिल्यो। अब एएचएल भन्ने कम्पनीमा चाहिँ अनि यहाँनिर बाई भएको रहेछ, यहाँ म्याचिङ भएको रहेछ। रातो भनेको सेल, हरियो भनेको बाई, निलो भनेको म्याचिङ भनेर बुझ्नु पर्यो। अब यसमा अब नेपाल बैङ्ककै राखी हेरौँ न। अब सबैको प्यारो नेपाल बैङ्कमा चाहिँ के के भएको रहेछ त? नेपाल बैङ्कमा 10% चाहिँ सेल भएको रहेछ, 21% बाई, अनि म्याचिङ चाहिँ 70%। यसरी मार्केट आवरमा अहिले 3 बजिसकेकोले यस्तो देखिएको हो। मानव अहिले 12 बजेको भए चाहिँ यति मात्र देखिन्थ्यो है त, यो चारवटा मात्र देखिन्थ्यो। हरेक 15-15 मिनटमा चाहिँ यसरी चाहिँ रिफ्रेस भइराखेको हुन्छ। अब यसलाई फेरि एकपटक रिफ्रेस गरिदिएँ। अब यसलाई ब्याक गरी हेर्दाखेरि हेर्नु त यिनीहरू कम्पनीमा कुन कुन कम्पनीमा बाई छ। अब बाई रेसियोलाई उल्टोबाट हेर्दाखेरि यसरी छ, हेर्नु त यिनीहरू कम्पनीमा चाहिँ सेल चाहिँ पावर अलि रातो भन्नाले सेलिङ पावर। अब नम्बर यहाँ तपाईँलाई कहाँको हेर्न मन लाग्छ हेर्न मिल्छ, भइहाल्यो। अब मैले छोटकरीमा बुझाइदिएँ, फेरि एउटै कुरो धेरै सुन्दाखेरि तपाईँहरू दिक्क मान्नुहुन्छ होला भनेर।
अब लगभग 49 जना साथीहरू हुनुहुँदो रहेछ। अब एकपटक अब नेप्सेकै कुरा गरौँ है त। अब तपाईँहरूलाई हामीले चाहिँ 15 दिन अगाडि जे भनेको थियो लगभग त्यही नै भएको थियो। अब नेप्सेमा कता जाउँ त, हामी यहाँ गएर टेक्निकल चार्टमा क्लिक गरिदियौँ। अब हेरौँ, अब यो अब मैले तपाईँलाई भन्न गइराखेको कुरो चाहिँ एकदम इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नु होला, नत्र तपाईँलाई अब स्क्रिनसट वा भिडियो रेकर्ड जे गर्दा पनि भइहाल्यो तपाईँको आफ्नो इच्छा अनुसार, तर यसलाई दुरुपयोग चाहिँ गर्नु भएन। अब नेप्सेको अब हाम्रो स्मार्ट चार्टले भनेको कुरो त छँदैछ, अब यो चाहिँ स्मार्ट चार्टको कुरो भयो, तर तपाईँहरूले अलिअलि त पक्कै सिकिसक्नु भएको छ। अब आफ्नै अब तरिका, आफ्नै अब हाम्रो अब यो दिमागमा भएको एआईलाई प्रयोग गर्ने हो भने के के छ भन्ने कुरो म अलिअलि तपाईँलाई देखाउन जाँदैछु। अब यसलाई चाहिँ यसबाट भन्दा पनि मैले यताबाट गरेकोले चाहिँ यसैबाट देखाउन यसलाई एकपटक मैले डिलिट गरेँ। अब यसलाई बनाइसकेकोले अलिक सजिलो भयो, किन धेरैतिर जाने भनेर। ल हेर्नु त अहिले आइरहेछ नि। अबको लागि हाम्रो नेप्सेको सपोर्ट भनेको चाहिँ लगभग 2545देखि 2575 70 चाहिँ एउटा अब स्ट्रङ सपोर्टको रूपमा काम गर्छ। यो चाहिँ हाम्रो एउटा स्ट्रङ सपोर्ट भयो है त। यो चाहिँ एकदम सपोर्ट, योभन्दा मुनि गयो भने चाहिँ के हुन्छ त, अब कुनै पनि हालतमा योभन्दा मुनि आउनु नै भएन। योभन्दा मुनि आउने बित्तिकै नयाँ चाहिँ लोवर लो अर्थात् अझै पनि तल झर्ने एउटा सम्भावना हुने भएकोले कुनै पनि हालतमा चाहिँ हाम्रो नेप्से चाहिँ अबको लागि 2575 70 भन्दा तल यो चाहिँ अब एउटा स्ट्रङ भयो। अब छोटकरीमा अब यो चाहिँ स्ट्रङ भयो, यहाँ मुनि त आयो भने त बर्बाद हुन्छ भनेर बुझ्ने। अब यहाँसम्म नआइकन यहीँबाट पनि झर्न सक्छ भन्ने कुरो पनि हुन्छ। अब यसको लागि चाहिँ यता फेरि लैजाउँ। अर्को चाहिँ हाम्रो स्ट्रङ सपोर्ट भयो, यो चाहिँ सुपर स्ट्रङ, यो चाहिँ स्ट्रङ भनेर बुझौँ। अब यो चाहिँ कति छ त, 2590देखि 2600। अब नेप्से आज मजाले कति अङ्क बढाएको छ त, लगभग झन्डै 80 अङ्क बढेको रहेछ। अब 80 अङ्क बढिसकेपछि त यो भने त एकदम धेरै बढेको भयो। अब 80 अङ्क अब हुन त अब थोरै धेरै घटेकोले 80 अङ्क एकै दिनमा फुलफिल भयो, 80 अङ्क बढाएको छ। अब यो अनुसार चाहिँ यो चाहिँ सपोर्ट 2 भन्नु पर्यो। सपोर्ट 1 भनेको चाहिँ कुनै पनि हालतमा 2600 मुनि त जाने बित्तिकै यो नै ब्रेकडाउन गर्ने सम्भावना प्रबल हुन्छ। त्यही भएर तपाईँहरू एकदम सतर्क भएर बस्नु होला। 2600 त आउनै भएन कुनै पनि हालतमा। अब यसलाई पनि अलिकति यता तल पारिदिउँ है त। अब तपाईँहरूले अब यता धेरै नै यसरी बसिरहनु भएको छ। अब अर्को एउटा तरिका, अब जुन यो चाहिँ प्रो ट्रेडरहरूले, जुन एडभान्स ट्रेडरहरूले, इन्भेस्टरहरूले गर्ने एउटा फर्मुला पनि म तपाईँहरूलाई सिकाइदिन्छु। हुन त यो आज यो भन्ने कुरो त होइन, तर पनि अब नेप्से बढ्या बेलामा तपाईँलाई सिकाइदिइहालौँ भनेर। अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यतानिर चाहिँ गएर यो चाहिँ अर्कै परेछ, यतानिर गएर चाहिँ यतानिर यो चाहिँ हाम्रो फिबोनाची रेसियो भन्ने हुन्छ। यो यसलाई चाहिँ तलबाट चाहिँ मैले पहिला तल लगेँ अनि माउसलाई चाहिँ माथि माथि लगेँ है त। अनि यसलाई चाहिँ अलिकति मिलाउने, आजको क्यान्डलभित्र चाहिँ यसलाई छिराइदिने क्या यो फिबोनाचीलाई। अनि यसरी छिराएँ, तल चाहिँ 0 बनाइदिएँ, तल चाहिँ 1 बनाइदिएँ, माथि चाहिँ मैले 0 बनाइदिएको छु। अब यसलाई चाहिँ एडिट पनि गर्न मिल्छ। यसको एडिट गर्दा अलिक तपाईँलाई हेर्न सजिलो हुन्छ। मैले ब्याकग्राउन्ड हटाइदिएँ, त्यसपछि भ्यालुको ठाउँमा पर्सेन्टेज राखिदिएँ, पर्सेन्टेज पनि दुइटै, लेफ्टको ठाउँमा राइट पनि राखिदिएँ। त्यसपछि के गरौँ त अब यसलाई यो तल तल भइहाल्यो। अब यसलाई अलिकति ब्याकग्राउन्ड अलिकति धमिलो पारिदिउँ, यो धेरै नै अलि हाइलाइट भयो ब्याकग्राउन्ड। ए यो त भइहाल्यो, लेभल भइहाल्यो, ल ठिकै छ यति नै। यो चाहिँ हो, यो चाहिँ ट्रेनलाई पनि हटाइदिउँ, तपाईँलाई अलि यता फोहोर देखियो, यसलाई पनि मैले हटाइदिएँ। अब लाइनलाई पनि अलिकति पातलो पारिदिउँ भन्न खोजेँ हो। ल अब यो चाहिँ तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट छ है त। अबको 15 दिनपछि नै फेरि मलाई तपाईँहरूले सम्झिनु पर्ने गरी मैले भन्न जाँदैछु। आज चाहिँ लगभग 2600देखि चाहिँ 2680सम्म बढेको छ। अब यसलाई चाहिँ 2600 आजको क्लोज चाहिँ कति छ त, 2677 छ। यसलाई 2677 पार्न पनि 77मै छ। अब 0.1 2 3 तल माथि फरक परेर केही पनि भएन। अब यो फर्मुला अनुसार चाहिँ अब हाम्रो स्मार्ट चार्टले भनेको कुरो त छँदैछ, त्यो चाहिँ अलि प्यासिभहरूको लागि चाहिँ त्यो एकदम राम्रो हो। अब जसलाई यो मैले भनेको कुरो थाहा छैन उहाँहरूको लागि चाहिँ एकदम राम्रो, फेरि त्यो नराम्रो भने आएन फेरि मैले। तर तपाईँहरू त यहाँ क्लासमा आउनु भएको छ त हाम्रो स्मार्ट चार्टको लिने त अब 4-5 हजार जना जति हुनुहुन्छ, तर अहिले चाहिँ जम्मा 52 जना मात्र हुनुहुन्छ। अब तपाईँले केही आश लिएर यो क्लासमा बस्नु भएकोले चाहिँ एउटा सेक्रेट त नभनौँ, अब थाहा भएकै कुरा हो। यो चाहिँ एडभान्स प्रोहरूले युज गर्ने एउटा फर्मुला चाहिँ के छ त? अहिलेको यो प्रश्न उत्तर चाहिँ अहिले हामी कुरा गरौँला। अब चाहिँ नेप्से चाहिँ सकभर चाहिँ कतिसम्म मात्र घट्न पाइन्छ भन्दाखेरि कतिसम्म घट्दाखेरि राम्रो हुन्छ, यो भनेको चाहिँ करेक्सन भन्छ नि, यो चाहिँ बुलिस करेक्सन, यो चाहिँ नर्मल करेक्सन, एउटा बियरिस करेक्सन, यो चाहिँ राम्रो करेक्सन चाहिँ कतिसम्म घट्न पाइयो त? अब सोमबार नेप्से घटिहाले तापनि यो 23% लेखेको छ नि, यो 23%, योभन्दा मुनि आएन भने चाहिँ अत्यन्त राम्रो भनेर बुझ्नु पर्यो तपाईँहरूले है त। यो 23% भन्दा मुनि आएन भने, ल 23% भन्दा मुनि आएन भने त अत्यन्त राम्रो, तर 38% यो भनेको 2648 भन्दा मुनि नआएको सबभन्दा राम्रो त यहीँभन्दा मुनि नआएको राम्रो। यो भनेको त एकदम यो बुलिस चाहिँ एकदम स्ट्रङ छ भनेको बुझ्नु पर्यो क्या। अर्को कम स्ट्रङ चाहिँ यहाँ 38% सम्म आयो भने चाहिँ त्यो बुलिस चाहिँ अलिक कम स्ट्रङ भयो र 50%सम्म आउँदा पनि ओके नै छ, तर 2638 भन्दा मुनि यहाँसम्म आउनु भनेको बुलिसको पावर कम छ भनेको हो। यहाँबाट आएर बढ्यो भने पनि अत्यन्त राम्रो हो, तर एकदम बुलिस हो भने चाहिँ यति धेरै चाहिँ घट्दैन क्या नेप्सेहरू, तपाईँले बुझ्नु पर्यो। एकदम बुलिस हो भने चाहिँ नेप्से घटिहाले पनि करेक्सन आइहाले तापनि 23% भन्दा चाहिँ माथि माथि या यहाँसम्म झरेर माथि जानुपर्छ है त। अनि अलिक कम पावर छ भने 38, 50 र के गरे 50% भन्दा पनि नेप्से तल आएर बढिहाले तापनि त्यसमा चाहिँ नेप्सेको बुलिसनेसको पावर चाहिँ कम छ है भनेर बुझ्ने। अब यो 61 भन्दा आउनु भनेको त यो त अब बढ्यो भने फेरि यहीँसम्म पुगेर फेरि झर्ने भन्ने सङ्केत यसको यसरी अर्थ्याउन पनि मिल्छ। तर बढी आज यति धेरै बढेकोले चाहिँ तपाईँहरू सतर्क हुनु पर्यो। अब आज 10 अङ्क मात्र बढेको भए त म यो कुरा नै गर्दिनँ थिएँ, तर आज झन्डै 80 अङ्क नेप्से बढेकोले नै यो चाहिँ तपाईँहरू कोही पनि नफसुन् भन्ने मेरो उद्देश्य भएकोले चाहिँ मैले यो कुरा भन्न गइराखेको है त। फेरि म ध्यान फेरि म बुझाइदिन्छु एकपटक। नेप्से कुनै पनि हालतमा 23% भन्दा तल गएन भने एकदम राम्रो, गयो भने चाहिँ यसमा चाहिँ बुलिसनेसको पावर कम छ भनेर बुझ्नु पर्यो। अब यो यहाँसम्म आउँछ भन्ने नै छैन, यहाँबाट सर्र माथि जान पनि सक्छ, त्यो भयो भने त अत्यन्त राम्रो भइहाल्यो। तर अब बढ्दो मार्केटमा अब करेक्सन पनि हुन्छ र सेलर पनि हुने भएकोले अब कतिजना माथि किनेर फसेकाहरूले ड्याम कि ड्याम सेल पनि गर्न सक्छ, त्यही भएर घट्न पनि सक्छ। तपाईँहरूले किनिसक्नु भएको भए चाहिँ 23% भन्दा मुनि आयो भने चाहिँ अलिक सतर्क हुनु पर्यो क्या, भएको अलिअलि बेच्नतिर लाग्नु पर्यो। 38मै आयो भने त झन् सतर्क हुनु पर्यो, त्यसरी गर्नु पर्यो भन्न खोजेको। अब यो चाहिँ कमभन्दा कम करेक्सन हुनु पर्यो, धेरैभन्दा धेरै करेक्सन भयो भने राम्रो भएन। अब यो मैले तपाईँहरूलाई बुझाइदिइहालेँ। अब मानव अब केही गरी बढ्यो रे, नेप्से बढ्यो भने चाहिँ पहिलो हाम्रो टार्गेट भनेको चाहिँ कहाँ हुन्छ त? यो जुन यो अस्तिको जुन यो थियो नि, यहाँनिर चाहिँ हाम्रो रेसिस्टेन्ट जोन रहेको छ, त्यो भनेको चाहिँ लगभग 2698देखि 2720सम्म चाहिँ नेप्से चाहिँ त्यहाँबाट चाहिँ तल चाहिँ के हुनु, यहाँसम्म चाहिँ पहिलो टार्गेट भनेर बुझ्नु पर्यो। यहाँनिर पुगेर चाहिँ नेप्सेमा अलिअलि करेक्सन हुने सम्भावना चाहिँ प्रबल छ। र यो 2720 भन्दा पनि नेप्से माथि माथि नै बस्यो भने चाहिँ हाम्रो 2770देखि 2810सम्म चाहिँ नेप्से पुग्न पनि सक्छ। अब यो भनेको चाहिँ अब अहिलेको लागि यति नै हामी होप गरेर बसौँ, यो अति धेरै लोभ पनि गर्नुहुन्न। अब तपाईँहरूले यहाँ 2700 माथि 20 भन्दा माथि पुग्यो भने चाहिँ 2770 75तिर चाहिँ आफूसँग भएको चाहिँ अलिअलि सेल गर्दै जानु पर्यो, किनभने एउटा यो चाहिँ एउटा चाहिँ स्ट्रङ रेसिस्टेन्ट नै हो यो। यहाँनिर चाहिँ धेरै पटक हामीलाई झुक्याएको छ, यसरी घट्यो, बढ्दा पनि यहाँबाट झऱ्यो, फेरि अर्को पटक ट्राई गर्यो, त्यहाँबाट पनि सकेन। अब फेरि नेप्से बढ्यो भने यहाँबाट यसलाई पनि ब्रेक आउट गर्यो भने यहाँसम्म पुग्न सक्छ। त्यस बेला चाहिँ यहाँनिर चाहिँ तपाईँले लगभग 70, 80, 90% चाहिँ सेलको लागि चाहिँ ध्यान दिनु होला है त। फेरि यो चाहिँ एकदम स्ट्रङ रेसिस्टेन्टै हो। अब यो दिन चाहिँ यहाँ जतिसुकै पोजिटिभ भए तापनि तपाईँले यहाँ ग्रिन क्यान्डलै बने तापनि 2800 नेप्से पुग्यो भने चाहिँ सेलको लागि विचार गर्नु पर्यो। यो कुरा चाहिँ नबिर्सनु होला। अब यहाँ 2720तिर चाहिँ ठुलै ग्रिन क्यान्डल बन्यो भने चाहिँ यहाँनिर चाहिँ खासै सेल गर्न तपाईँले हतार गर्नु परेन, किनभने बल्ल त र्याली सुरु हुँदैछ, एकैचोटि त झर्न नझर्न पनि सक्छ। अब फेरि अब यता बालेनले पनि के के राम्रो कुरो गरेकोले सायद यसपालि 2800 पुग्ला कि भनेर चाहिँ मैले यता भनिरहेँ। यहाँनिर चाहिँ तपाईँले 10% जति बेच्दा पनि भइहाल्यो। अर्को 70-80% चाहिँ यहाँनिर बेच्नको लागि ध्यान दिनु पर्यो। अब यो भइहाल्यो। अब यो चाहिँ एक दुईजना साथीले कसरी बनाउने भनेर सोध्दै हुनुहुन्थ्यो, मैले फेरि यसलाई डिलिट गरिदिएँ है त, यसलाई गरिदिएँ डिलिट। अब यसको लागि फेरि चाहिँ मैले यहाँनिर गएँ, यो चाहिँ यसलाई म सुरुदेखि नै देखाउन जाँदैछु। अब यो चाहिँ तपाईँले यसरी खुलिसकेपछि चाहिँ यतानिरै जाऊँ न, हाम्रो स्मार्ट चार्टकै टेक्निकलमा जाँदाखेरि यहाँनिर चाहिँ हुन्छ है त। यहाँनिर चाहिँ फिबो रिट्रेसमेन्ट भनेर लेख्या हुन्छ क्या, यहाँनिर गएर क्लिक गरेर अनि आजको क्यान्डलको तलबाट चाहिँ माथि लगिदिने यसरी, अनि यसरी यसरी मिलाउने, यसरी सजिलै छ है, यसरी तान्न पनि मिलिहाल्छ। अनि यसरी मिलाउने, यो चाहिँ अब हुन त तपाईँलाई म यो सिकाउनलाई आज क्लास त गरेको होइन, तर 80% चाहिँ बढेकोले, 80 अङ्क बढेकोले चाहिँ यो भनिराखेको छु। अनि यहाँ भ्यालुको ठाउँमा पर्सेन्टेज पनि राखिदिने, अनि धेरै फोहोर नहोस् भनेर ब्याकग्राउन्ड पनि हटाइदिए भइहाल्यो। अनि त्यसपछि यो अहिले यता हेर्नुभन्दा हामीलाई चाहिँ यतानिर हेर्दा सजिलो हुने भएकोले लेफ्टको ठाउँमा राइट पनि हालिदियो भने अझै सजिलो भइहाल्यो। अनि त्यसपछि ओके गरिसकेपछि आइहाल्यो। यसरी हेर्ने कुरो चाहिँ यो भयो। यो चाहिँ जेरो चाहिँ यतानिर राखिदिएको छ, यतानिर राखिदिउँ। आजको क्यान्डल चाहिँ हाम्रो मेन क्यान्डल भएकोले चाहिँ आजलाई मात्र मैले ध्यान दिएको। यसरी यो चाहिँ घट्यो भने चाहिँ कहाँसम्म घट्न सक्छ भन्ने कुरो बुझाउन हो क्या। घट्यो भने चाहिँ 23%सम्म घट्यो भने चाहिँ हेल्थी करेक्सन भनेर बुझ्ने भन्न खोजेको। तर 38%सम्म घट्यो भने अझ यो चाहिँ धेरै चाहिँ नबढ्ने रहेछ भनेर बुझ्ने। 50%सम्मै घट्यो भने चाहिँ यो चाहिँ अझै कमजोरै छ भनेर बुझ्ने। अर्थात् यो बढिहाल्यो भने पनि यो 2800 2900सम्म नपुग्ने भनेर बुझ्नु पर्यो। केही गरी अब 61%सम्म आएर बढ्यो भने त फेरि 2600 हाम्रो जुन आजको हाई 2670बाटै फेरि तल झर्ने पनि सम्भावना हुन्छ। अब यो भइहाल्यो। अब यो चाहिँ घट्यो भने, अब बढ्यो भने चाहिँ अब हाम्रो सजिलो यो जसलाई आएको छैन उहाँले टाउको नदुखाउँदा पनि हुन्छ। हाम्रो स्मार्ट चार्टले यहाँ अलरेडी राखि नै सकेको छ। तर तपाईँहरू म पनि मेहनत गर्छु नि भन्ने एकदम एक्टिभ ट्रेडर इन्भेस्टरहरूको लागि मात्र मैले भनिराखेको हो। फेरि यहीँ जाने, अघि घट्दाखेरि चाहिँ तलबाट माथि, अब चाहिँ बढाउनु पर्यो भने चाहिँ माथिबाट तल ल्याउदिने। माथिबाट तल ल्याउँदाखेरि आजको क्यान्डलको यो चाहिँ बडी मात्र लिए पनि हुन्छ। अनि ल अब बढ्यो भने चाहिँ अब हामी चाहिँ एकदम बढ्यो भने चाहिँ के हुँदो रहेछ त, करेक्सन हुँदाखेरि चाहिँ यो 78%सम्म करेक्सन भएर एकदम बढ्यो भने चाहिँ पहिलो जुन अघि हामीले यहाँनिर राखेका थियौँ नि लगभग त्यहीँनिर देखाउँदो रहेछ। हेर्नु त है, कतानिर गयो त, यतानिर मैले यहाँ यो ननापिकनै 2700देखि 2720 चाहिँ एउटा रेसिस्टेन्ट जोन बनाएका थियौँ। र हाम्रो यो चाहिँ हाम्रो यो फेरि यो अहिले फिबोनाची अनुसार पनि 2717 भनेको चाहिँ यसरी नाप्दाखेरि चाहिँ 161% चाहिँ हुन जाँदो रहेछ। अर्थात् नेप्सेको पहिलो सुपर रेसिस्टेन्ट भनेको चाहिँ यहाँबाट ग्रिनै भए तापनि 2717 भनेको त्यही 2700 अब 10देखि 20, 2700देखि 2720मा चाहिँ रेसिस्टेन्ट लिने सम्भावना प्रबल रहेछ। अर्को दोस्रो स्ट्रङ रेसिस्टेन्ट भनेको चाहिँ यो चाहिँ 261% चाहिँ कहाँ रहेछ त, 2790। अब यता मैले बनाएकोमा त पनि यतानिर 2780देखि 2810 लेखा रहेछ। यसरी बुझ्नु पर्यो यहाँनिर स्ट्रङ रेसिस्टेन्ट। र केही गरी 2800 भन्दा पनि माथिको माथि नै बस्न थाल्यो भने चाहिँ अर्को तेस्रो रेसिस्टेन्ट यहाँनिर बनाउँछ, लगभग यहीँनिर छ। हेर्नु त, यी ठ्याक्कै ठ्याक्कै मिलाउँदै आउँछ क्या यो। यो चाहिँ एडभान्स ट्रेडर इन्भेस्टर र जुन आज तपाईँहरू जतिजना यहाँ साथीहरू बस्नु भएको छ उहाँहरूको लागि चाहिँ यो चाहिँ अब एकदम सेक्रेट कुरो त नभनौँ, अब जसले मसँग अब टेक्निकलको एनालाइसिसको क्लास लिनुभएको छ, उहाँलाई थाहा भएकै कुरा हो। तर आज नेप्से 80 अङ्क बढेकोले चाहिँ तपाईँहरू फेरि मजाले किनेर नै नफसुन् भन्ने उद्देश्यले नै मैले भनेको कुरा भइहाल्यो ल है त। अब फेरि मैले नेप्सेको कुरा गरेर यो पहिलो चरणको क्लास अब हामी यहीँ सकाउँछौँ। 2720 भन्दा माथि बस्यो भने चाहिँ 2800सम्म पुग्न सक्छ र 2800तिर चाहिँ लगभग 60-70% चाहिँ बेच्नलाई तपाईँहरू फोकसै गर्नु, किनभने यो स्ट्रङ रेसिस्टेन्ट हो। अब यहीँ माथि बस्यो भने यो एकै दिनमा बढ्दैन कि, यो हुरुर हुरुर बढ्दैन। यो यहीँ बस्नलाई एक महिनासम्म नघट्ने भए पनि यहीँनिर एक महिना अब 10-12 दिन यहीँनिर हल्लिएर बस्छ अनि बल्ल बढ्ने वा घट्ने गर्छ। घट्नुपर्ने भए पनि यहीँनिर हल्लिएर घट्छ, यस्तो हुनसक्छ। अब अहिले मैले भनेको कुरो चाहिँ अहिलेसम्म काल्पनिकै हो भनेर बुझ्ने, फेरि ल अब यस्तै हुन्छ भने ग्यारेन्टी वारेन्टी चाहिँ छैन। फेरि अब यसरी हल्लिएर बस्छ क्या, यहाँनिरबाट एकैचोटि हुरुर हुरुर माथि जाँदैन, जान पनि सक्छ, गयो भने अत्यन्त राम्रो, तर नजान पनि सक्छ। पहिला यसरी यसरी हल्लिन्छ अनि गयो भने माथि जान्छ। वा के हुनसक्छ त अर्को चाहिँ अब यसरी गयो रे, यसरी यहाँ हल्लियो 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 अनि यसरी ड्याममा तल झर्न पनि सक्छ यसरी। फेरि अब के यसलाई चाहिँ अर्कै कलर गरिदिउँ तपाईँलाई बुझ्न सहिलो होस् भनेर। यसरी अब एकदम अब बढ्यो भने चाहिँ यहाँनिर अब यो 2700 चाहिँ सायद यतानिर पनि यस्तै भएर माथि जान सक्छ। सायद अब आज बढेको हिसाबले त 2800 नै पुग्ने देखिरहेछ, किनभने अब भोलि नै अब सोमबारै झ्याम्मै 50-60 अङ्क नै घट्यो भने त 2800 पुग्ने सपना फेरि हामीले यो अब पेन्डिङमा राख्नु पर्यो, तुरुन्तै त्यहाँसम्म पुग्छ भनेर सोच्नु भएन। केही गरी अब सोमबार पनि 2710-15मा ग्रिन क्यान्डल बनेर बस्यो भने चाहिँ 2800 चाहिँ हाम्रो फर्स्ट टार्गेट भनेर बुझ्ने। र बढ्ने हो भने पनि यहीँ पुगेर बढ्छ, घट्ने हो भने यहाँ पुगेर यसरी अलमल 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 भएर झ्याम्मै घट्छ, झ्याम्मै घट्ने। यहाँ पुरानो इतिहास पनि यस्तै त छ त, हेर्नु न। अब यो भइहाल्यो, यो क्लासको कुरो भइहाल्यो। अब चाहिँ हामी फेरि यतातिर लागौँ। अब मेरो यो कुराकानी यतातिर सकाउन जाँदैछु। अब प्रश्न उत्तरको कार्यक्रम चाहिँ अब एकछिन चाहिँ हामी अफिसको यता म्याम हुनुहुन्छ, यता अस्मिताजीले चाहिँ हाम्रो स्मार्ट चार्ट सम्बन्धी तपाईँहरूलाई के के अब विशेष अफरहरू के के ल्याउँदैछ भन्ने कुरो अघि गर्नुभएको थियो। तपाईँहरूको लागि केही सरप्राइज राखेको पो छ कि। अब म चाहिँ तपाईँहरूको अगाडि चाहिँ 7:10 बोल्छु, त्यतिन्जेलसम्मको लागि चाहिँ म चुप लाएर बस्छु। यता हाम्रो अस्मिताजी र हाम्रो स्मार्ट चार्टको अफिसबाट बोल्नुहुन्छ है त। म अब 7:10-12 मात्र बोल्छु। मैले आफ्नो माइक चाहिँ अफ गरेँ। यता अस्मिताजी बोल्नु होला।
हुन्छ सर, हाम्रो यो अफरको अनाउन्समेन्ट चाहिँ लास्टमा हुन्छ। अहिले चाहिँ हाम्रो स्मार्ट वेल प्रोको टिमबाटै हाम्रो इजे श्रेष्ठ सरले हजुरहरूलाई थोरै स्मार्ट एनालाइटिक्सको बारेमा चाहिँ क्लास दिनुहुनेछ।
हेलो एभ्रिवान, के छ आज मार्केट बढाएछ, राम्रो राम्रो अङ्कले मार्केट बढाएछ भनेपछि लगानी गर्ने हजुरहरू पनि धेरै हुनुहुन्छ होला।
हजुर, अलिअलि गरेको छु।
भनेपछि आज मार्केटले राम्रो गर्दाखेरि खुसी हुनुहुन्छ सबैजना।
हजुर सर।
हुन्छ, आज हामी मेजर चाहिँ अब आज हामी सुरुमा कुरा गर्नु पर्दाखेरि हामीसँग टाइम पनि धेरै छैन। टाइम धेरै नहुँदाखेरि पनि आज हामी यो बुझ्न खोज्छौँ कि आज मार्केट किन बढ्यो, किन भन्दाखेरि अब अघि नै सरले भन्नुभयो जस्तो टेक्निकल र फन्डामेन्टल भन्ने कुराहरू र डिफ्रेन्ट ग्रुप अफ पिपल जो मान्छेले लङ टर्म सर्ट टर्म हेरेर गर्नुहुन्छ उहाँहरूको लागि छुट्याएको कुरा हो। फन्डामेन्टल भन्ने कुरा हजुरहरूले आजको भोलि गरेर आजको एक हप्तामा एक महिनामा गरेर बेच्छु भन्दा पनि म आज गर्दैछु भने म त्यो कम्पनी कस्तो रहेछ, त्यो कम्पनीले मलाई कस्तो पास्टमा कस्तो हिस्ट्री कस्तो छ कम्पनीको, कम्पनीको फन्डामेन्टल कस्तो छ, कम्पनी आफैमा कतिको राम्रो छ भन्ने कुरा हेर्नलाई चाहिँ हामी फन्डामेन्टल कुरा एनालाइज गर्छौँ। फन्डामेन्टल एनालाइज गर्नलाई हामीले अहिले म हजुरहरूलाई मेरो स्क्रिन सेयर गरेर देखाउँदैछु। सो ईश्वर सर, मैले एकछिन हाम्रो मेरो स्क्रिन सेयर गरेको छु, हजुरको एकछिन स्क्रिन चाहिँ अफ भयो होला। सो हामीले त देख्न सक्छौँ, हामीले यो स्मार्ट चार्ट चाहिँ अघि नै ईश्वर सरले भन्नु नै भइहाल्यो होइन।
अब स्मार्ट चार्ट भनेको चाहिँ बेसिकली हामीले हजुरहरूले कुनै कम्पनीको फन्डामेन्टल हेरेर त्यो कम्पनीको आधारभूत कस्तो छ त, उसको पास्ट कस्तो भइरहेछ र उसले यसरी नै बढिराख्यो भने मैले मेरो गरेको लगानी भविष्यमा गएर राम्रो बन्न सक्छ कि सक्दैन। सचिन सर, हजुर केही भन्नु खोज्नुभएको हो?
सर, मेरो एउटा क्वेरी भनौँ कि सजेसन भनौँ, यो हाम्रो एआई चार्टमा जुन छ नि।
हजुर सर।
हेलो,
एकैछिन, को बोल्दै हुनुहुन्छ? हजुर सर, हजुर।
हाम्रो यो एआई चार्टमा यो इन्डिकेटरहरू सेभ गर्ने अप्सन ल्याउन मिल्दैन सर?
इन्डिकेटर सेभ गर्ने भन्नाले?
जसरी हामी नर्मल चार्टमा हामी यो इन्डिकेटर हाल्छौँ नि, आरएसआई इन्डिकेटर भनौँ, जसरी सेभ गर्छौँ, अब यो एआईमा त छैन, त्यो फङ्सन मिलाउनु नमिल्ला?
हजुर, यसो छ सर, म हजुरलाई देखाइ नै हाल्छु, मैले एकैछिन दिनु। तपाईँले हजुरले जुन लोड आउट सेभ गर्नुभयो त्यो लोड आउटको कुरा गर्नुभयो।
के सेभ के भन्नुभयो सर?
जस्तै हजुरले कुनै एउटा केही ड्र गर्नुभयो होला अथवा कुनै इन्डिकेटर ड्र गर्नुभयो होला, त्यो ड्र गरेको कुरा चाहिँ कसरी सेभ हुन्छ भन्ने कुरा हो।
यसमा त सेभ भएन। अब यो हामी इन्डिकेटर लोड गर्छौँ नि, जस्तै अब एकुमुलेसन डिस्ट्रिब्युसन भनौँ होइन, तपाईँको एमए भनौँ, बोलिन्जर ब्यान्ड भनौँ, यसमा हामी लोड गऱ्यौँ, पछि नेक्स्ट टाइम खोल्ने बेला त्यो यो सेभ भएर बस्दैन।
हजुर हजुर
जस्तै अब अरू अरू चार्टमा हाम्रो यो टेक्निकल चार्टमा जसरी हामी सेभ गर्नुहुन्छ नि,
हजुर हजुर सर।
त्यसमा यो ल्याउनु मिल्दैन सर, यो के चाहिँ यसको सजेसन?
यसो छ सर, यसमा हजुरले जुन भन्नुभयो त्यो हामीले यता as a load out भनेर हामीले दिन्छौँ होइन। त्यसलाई चाहिँ बेसिकली हजुरले सिम्पली आएर कन्ट्रोल एस गरेर सेभ गर्नुभयो भने तपाईँले त्यो कन्ट्रोल एस गरेर सेभ गर्नुभयो भने त्यहाँ एउटा लोड आउटको नाम देखाउँछ हजुरलाई, के नाम गरेर सेभ गर्ने भनेर होइन। अनि हजुरले त्यो सेभ गर्नुभएको लोड आउट चाहिँ सेभ गर्नुभएको चाहिँ लोड आउटभित्र गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। त्यो चाहिँ मैले भन्दा राम्ररी हजुरलाई हाम्रो ईश्वर सर हुनुहुन्छ, उहाँले कुन कुरा कसरी गएर कता बस्छ भनेर चाहिँ उहाँले प्रपरली एक्सप्लेन गर्न सक्नुहुन्छ।
ए ठिकै छ भाइ, यसको बारेमा म जवाफ दिन्छु, अरू अरू प्रश्नतिर लाग।
हजुर, त्यो चाहिँ हाम्रो त्यो हजुर
यो उहाँले भनेको कुरो म अहिले पछि भन्ने छु, अहिले यता उहाँको पनि कुरा सुनौँ। अर्को प्रश्नतिर लाग्नु है त।
सर, मेरो एउटा क्वेसन थियो, जस्तै कि यो स्मार्ट एनालिटिक्स छ नि, त्यसमा एकुमुलेसन डिस्ट्रिब्युसनको अलिकति राम्ररी बुझाइदिनु पर्यो सर।
हजुर
हामी पहिल्यैदेखि यो युज गरिरहेको हो होइन, अझ पनि डाउट र कन्फ्युजनहरू छन्।
हजुर हजुर हुन्छ सर, एकैछिन त म हजुरलाई देखाइ नै हाल्छु।
यसमा मेन कुरो के बुझाइदिनु पर्यो भन्दाखेरि सर, अब पेयर टु पेयर ट्रान्सफर भइरह हो कि साँच्चीकै एकुमुलेसन भइरह हो?
हजुर, त्यसको लागि यसो हुन्छ सर, कुनै पनि सिस्टमले अहिलेसम्म पनि कुनै प्लेयर टु प्लेयरबाट, जस्तै हामीले बिओ टु बिओ भन्छौँ होइन, कुनै पनि सिस्टमले अहिलेसम्म BO to BO exact accurately identify गर्न भन्ने चाहिँ सकिँदैन, किन भन्दा त्यो कतै पनि रेकर्ड बस्दैन, कतै पनि कुनै पनि एपिआईले दिँदैन। त्यो भएको भएर कुनै पनि सिस्टमले हजुरले जुनै लिनु भएन हाम्रैबाट पनि एउटा एकुरेसी भनेर त्यो ठाउँमा एउटा आइडेन्टिकल भ्याल्यु भनौँ हामी होइन, एप्रोक्सिमेट भ्याल्यु चाहिँ थाहा पाउन सकिन्छ, तर एक्ज्याक्ट भ्याल्यु भन्ने चाहिँ हुँदैन। त्यो के भन्छ प्लेयर टु प्लेयर ट्रान्सफरको कुरामा होइन। म हजुरलाई अहिले एकुमुलेसन डिस्ट्रिब्युसन कसरी थाहा पाउने चाहिँ म हजुरलाई जस्तै एउटा देखाउन सक्छु होइन। जस्तै मानौँ आजको लागि एउटा कुनै हजुरले कुनै स्क्रिप्ट भनिदिनु न मलाई, हजुरले जुनमा हेर्न खोज्नु भएको छ।
मलाई एकेजेसिएलमा हेरौँ न सर, यसमै कन्फ्युजन छ।
ओके, एकेजिसिएलकै कुरा गर्नु पर्दाखेरि हामी लगभग 6 महिनाको हेरौँ होइन। सो 6 महिनाको एकेजिसिएल हेर्नु पर्दाखेरि हजुरले यता सिम्पल हजुरले के देख्न सक्नुहुन्छ भन्दाखेरि एकेजिसिएल पछिल्लो 6 महिनामा 58, 64, 25, 60ले सबैभन्दा धेरै एकुमुलेट गर्दा रहेछ, गरिरहेछ। 27 लाख, 11 लाख, 6 लाख र 4 लाख, लगभग 4.75 लाख, 5 लाख भनौँ होइन। यो चारवटा ब्रोकरले सबैभन्दा बेसी किनिरहेको रहेछ। यो चाहिँ फेरि नेटमा हो हजुरहरूको, यो उनीहरूले किनेको प्लस बेचेको गरेर जुन क्वान्टिटी बच्छ यो चाहिँ हजुरको नेट क्वान्टिटी हो। यो उनीहरूले चाहिँ पछिल्लो 6 महिनामा बेचेको भन्दा 27 लाख किता चाहिँ 58ले एकेजिसिएल किनेर बसेको रहेछ। यस्तो यो कुरामा चाहिँ हजुरले यतिकै थाहा पाउन सक्नुभयो। यो सिस्टमले जे देखाएको छ त्यही नै भयो, तर सबै कुरामा सिस्टमले जे देखाएको छ हजुरहरूले त्यसलाई नै चाहिँ भन्नु हुँदैन, किन भन्दा अब हजुरहरूलाई पनि थाहा नै होला, प्लेयर टु प्लेयर भन्नुभयो सरले अघि नै होइन। त्यो हुँदा चाहिँ कसैले थाहा पाउन सक्नुहुन्छ भन्दाखेरि जस्तै कुनै एउटा स्क्रिप्ट 3 वर्षमा एउटा अरू कुनै सो ओके होइन, यसमा हजुरले के हेर्न सक्नुहुन्छ भन्दाखेरि लक्ष्मी लुम्बिनी विकास ब्याङ्क लिमिटेड पछिल्लो 3 वर्षमा 45ले किनेको छ मात्र यति किता किनेको छ, एकुमुलेट गरेको छ, टोटलमा बाईभन्दा बेसी एकुमुलेट यतिको गरेको छ। तर केही गरी कस्तो देख्न सक्नु भन्दा सबै स्टकमा त्यो सिनेरियो लाग्दैन होइन। तर हजुरहरूले याद गर्दा कसरी याद गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि ब्रोकरले पछिल्लो 6 महिनामा एउटा स्क्रिप्ट किनेकै छैन, जस्तै मानौँ एलबिबिएसकै कुरा गरौँ होइन, as a example Laxmi Bikas bank limited कुनै पनि ब्रोकरले पछिल्लो 6 महिनामा किनेको छैन अथवा भनौँ 3 वर्षमै किनेको छैन, तर एक सय एक त्यो ब्रोकरबाट त्यो सेल मात्र आइरहेको छ, डिस्ट्रिब्युसन मात्र आइरहेको छ, जबकि त्यो ब्रोकरले किनेकै छैन। त्यो स्क्रिप्ट लक्ष्मी लुम्बिनी विकास ब्याङ्क लिमिटेड त्यो ब्रोकरले किनेकै छैन भने त्यस्तो केसमा चाहिँ प्लेयर टु प्लेयर भएर एउटा ब्रोकरबाट किनेर अब चाहिँ अर्को ब्रोकरमा बेच्न खोजिरहेको भन्ने बुझ्न सकिन्छ। तर कुनै पनि सिस्टमले हजुरले भन्नुभएको जस्तो प्लेयर टु प्लेयर नै भनेर चाहिँ देखाउँदैन होइन। त्यो चाहिँ हजुरले अब भनौँ न एउटा आफू चतुर भएर आफू अलिकति ताठो भएर कुनै ब्रोकरले कुनै स्क्रिप्ट किनेकै छैन भने बेची चाहिँ कसरी रहेको छ त, त्यसरी बुझ्दै जाँदा चाहिँ हजुरले त्यसरी थाहा पाउन सक्नुहुन्छ। अब त्यसलाई मैले बेसिकली हजुरलाई देखाउन सक्ने भनेको चाहिँ जस्तै अब हजुरले यता हेर्न सक्नुहुन्छ, हेर्नुभयो भने के देख्न सक्नुहुन्छ भन्दाखेरि ल जस्तै मानौँ होइन, यता भयो हजुरले यता मैले एक्ज्याक्टली हजुरले भन्नु जस्तो डाटा चाहिँ यता भेटेन होइन, जस्तै यसमा चाहिँ त्यस्तो रहेनछ भन्ने बुझ्न सकिन्छ। हामी यसमा चाहिँ के भेट्न सक्छौँ भन्दाखेरि पछिल्लो 3 वर्षमा ब्रोकर नम्बर 38ले चाहिँ 56 लाख किता किनेको रहेछ भने उसले टोटलमा 53 लाख किता बेचेको रहेछ भनेपछि उसको हामीले हजुरले सिम्पल हेर्नुभयो भने आजको दिनमा पनि उसँग 3 लाख किता बेसी छ, अझै पनि उसँग 3 लाख किता अझै पनि 38सँग 3 लाख किता हुनुपर्छ। तर त्यही ठाउँमा के गरी 38ले किनेको चाहिँ पछिल्लो 3 वर्षमा मात्र 10 लाख किनेको छ, तर बेचेको चाहिँ उसले 53 लाख किता छ भन्ने मतलब त्यो केसमा हजुरले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि 38ले आफूले नकिनिकन आफ्नो ब्रोकरबाट कुनै प्लेयरले 38बाट नकिनिकन अन्तबाट किनिरहेछ, तर 38बाट चाहिँ उसले फाल्न मात्र खोजिरहेको छ, मार्केटमा डिस्ट्रिब्युसन चाहिँ आफ्नो किता चाहिँ उसले त्यसरी फालिरहेको छ। त्यस्तो चाहिँ तपाईँले सिम्पली यता आएर ब्रोकर एनालिसिसभित्र आएर ब्रोकर ट्रेडेड स्टकभित्र आउनुहुन्छ भने तपाईँले सिम्पली केही गर्नु पर्दैन। हजुरले आफूले भन्नु अघि नै सरले एकेजिसिएल भन्नुभयो, त्यही भएर म एकेजिसिएल खोज सर्च गर्दैछु होइन। हजुरले आफ्नो चाहेको स्टक यता आउनुहुन्छ, थ्री इयर्स डाटा हेर्नुभयो भने तपाईँले कुनै प्लेयरले कुनै पनि स्क्रिप्ट प्लेयर टु प्लेयर भएर मार्केटमा भोल्युम मात्र ल्याइरहेको छ कि छैन, उसले आफ्नो पोर्टफोलियो खाली गरेर अरूलाई टोपी लाउन खोजिरहेको छ कि छैन त, त्यस्तो कुरा चाहिँ तपाईँले सिम्पली यता हेर्नुभयो भने 64को हेर्नुभयो भने 18 लाख किता बेसी छ अझै पनि 64सँग होइन। जस्तो तपाईँले भन्ने कुरा मैले यहाँबाट देखाउन सक्छु ल, 46 किता उसले बेचेको छ, 46 लाख किता उसले बेचेको छ, तर किनेको जम्मा 42 लाख किता छ भनेपछि 4 लाख किता त अझै पनि उसँग सरप्लसमा आएको छैन, अझै पनि ऊ नेगेटिभमा छ। भनेपछि यसमा चाहिँ पोसिबली कसैले अन्तबाट किनेर 57बाट चाहिँ फालिरहेको छ है। यो केस चाहिँ यताबाट देख्न सक्छौँ हामीले। बुझ्नुभयो सर?
बुझेँ सर।
हजुरहरूले भन्नुभएको छ कुनै पनि सिस्टमले त्यो एक्ज्याक्ट नदेखाउने भएको भएर अब किन सिस्टम कसैले पनि थाहा पाउन सक्दैन त्यो चाहिँ होइन। यो चाहिँ सबै कुरा एप्रोक्सिमेट भ्यालु निकाल्ने हो, सबैभन्दा एकुरेट प्रोभाबिलिटी कसको छ भन्ने कुरामा हो। त्यो भएको भएर चाहिँ हजुरले सिस्टममा डाइरेक्टली सिस्टममा रिलाइ गर्नुभन्दा हजुरहरूले अलिकति मात्र तातो भनेर अलिकति कुन मार्केटले मान्छेले कसरी खेलाउन सक्छ त, भन्ने कुरा हेर्नुभयो भने हजुरले ठ्याक्क थाहा पाउन सक्नुहुन्छ कि त्यो कुरा चाहिँ।
मैले चाहिँ कसरी गर्ने गरेको छु भन्दाखेरि जस्तै कि कुनै एउटा या दुईटा ब्रोकर।
हजुर। सो यस्तो छ, मैले हजुरलाई बाहिर आउट अफमा बाहिर इच एन्ड एभ्री प्रडक्टबाट जान्छु होइन। यो भनेको स्मार्ट एनालिटिक भयो, यो भनेको हाम्रो यसमा फन्डामेन्टल पनि छ, टेक्निकल पनि छ होइन।
हजुर
तर यसमा चार्ट भनेको चाहिँ प्योरली टेक्निकल मात्रै कुरा भयो।
हजुर
यसमा चाहिँ हाम्रो AI base chart, AI base त्यो इन्डिकेसनहरूदेखि लिएर स्टपलसको कुराहरूदेखि लिएर कम्पनी फन्डामेन्टलदेखि लिएर सबै कुरा यसमा भएको भएर यो चाहिँ अलिकति
हजुर हजुर, त्यो अलिकति प्रो टाइपको भएको हुनाले चाहिँ अलिकति कस्टली भयो होइन?
हजुर त्यो छ।
हजुर
त्यो कस्टलियर भन्दा पनि यो चाहिँ अलिकति के भन्छ त्यस्तो मान्छेहरूलाई फोकस गरेर बनाइएको, जस्तै म मार्केटमा इन्भेस्ट गर्न चाहन्छु तर मलाई मार्केटमा धेरै टाइम दिन भ्याउँदैन, मसँग त्यति नलेज गेन गर्ने टाइम पनि छैन, तर म
हजुर, ठिकै छ। त्यो अलिकति एडभान्स लेभलको जस्तो लाग्यो त्यो अघिको फिचर सरहरूले भन्नुहुँदाखेरि। अनि फेरि मैले यसमा हेरेको रहेनछ हाम्रोमा, जुन मैले लिएको, अनि यो डिफ्रेन्ट भएको हुनाले फिचरहरू पनि फरक फरक हो कि अब चलाउने तरिका पनि फरक फरक हो कि के हो कसो हो एकचोटि।
हजुर हजुर होइन, यसो चलाउनु तर म त्यो सबै मेन्यु वाइज त गइ नै हाल्छु, तर त्यसमाथि सबैलाई कन्फ्युजन नहोस् भनेर दुईवटा प्रडक्ट चाहिँ हामीले चलाउने मान्छेको सोच होइन, जुन मान्छेले के हेरेर मार्केटमा कारोबार गर्नुहुन्छ, कसको लागि उहाँहरूले सब्सक्राइब गर्नुभएको हो, त्यो हिसाबले चाहिँ छुट्याएको हौँ। सो हामी अब म्यामले भन्नुभएको जस्तो पहिला हामी स्मार्ट एनालिटिकतिर जान्छौँ होइन।
हजुर
स्मार्ट एनालिटिकमा जाँदाखेरि हजुरले त मेन्यु सबै देख्न सक्नु नै भइहाल्छ। Each and every menu different task follow गर्छ। म हजुरलाई सिम्पली पहिला सुरु मेन्यु वाइज जान्छु।
हजुर
यो भनेको बाहिर स्टक मार्केट देख्नुभयो, यता मार्केट भनेर चाहिँ सिम्पली सेम एउटै मेन्यु हो। मार्केट भनेको चाहिँ सिम्पली हजुरको आजको दिनमा र के भन्छ हजुरको मार्केटमा लाइभ भइरहेको छ त, कति पर्सेन्टले बढ्यो, कति पर्सेन्टले कारोबार भइरहेछ, भोल्युम के छ, कुन सेक्टरले के गरिरहेछ भनेर एउटै डाटालाई मल्टिपल तरिकाले हजुरहरूलाई बुझाउन सकिने के कुरा भइरहेछ, कसरी भइरहेछ। जस्तै यस्ता अब त हामीले यसलाई मार्केट भिजुअलाइजेसन भन्छौँ। यो भनेको बेसिकली कलर ग्रेडिङको हिसाबले कुन जुन स्ट्रिप जति पर्सेन्टले बढेको छ त्यति नै ग्रिन छ कि। जस्तै यता हेर्नुभयो 3% र 7%को ग्रिनको कलर फरक छ नि त।
हजुर
यो कलर ग्रेडिङको हिसाबले जुन स्ट्रिप कुनै बढेको स्ट्रिपलाई छुट्टाएको त्यसरी छुट्टाएको छ हामीले।
हजुर हजुर हजुर
यतापट्टि हजुरले लेटेस्ट न्युजहरू पाउनुहुन्छ होइन। तल जानुभयो भने आजको दिनको गेनर, लुजर, टर्नओभर, भोल्युम, भिजुअलाइजेसनदेखि लिएर 52 विक हाइलोदेखि लिएर कम्पेरिजनहरू सबै यसमा पाउन सक्नुहुन्छ तपाईँले।
हजुर
अनि अलिक तल जानुभयो भने तपाईँले एड गर्नुभएको वाच लिस्ट र पोर्टफोलियो पनि तपाईँले यहाँबाट देख्न सक्नुभयो अहिले, अन्त कतै मेन्युमा भित्र जानै परेन।
हजुर
अर्को भनेको त्यसपछि तल भनेको यो चाहिँ हजुरको म्याक्रोको कुरा, म्याक्रो इकोनोमिकको कुरा आउँछ। अरू देशको मोनिटरी हाम्रो प्राइस कन्भर्जन रेटहरूदेखि लिएर गोल्ड सिल्भरदेखि लिएर पेट्रोलको कुराहरूदेखि लिएर तलपट्टि स्टक क्यालेन्डरदेखि लिएर यो चाहिँ सबैले भर्नु होला होइन। यसमा चाहिँ हजुरहरूको जजमेन्टले गर्दा चाहिँ मार्केटमा ओभरअल के भइरहेछ भन्ने हजुरको सोच चाहिँ के छ त भन्ने कुरा चाहिँ हजुरले यहाँबाट आफ्नो पनि एउटा धारणा राख्न सक्नुहुन्छ होइन।
हजुर हजुर
त्यो कुराहरू छ। अनि तलपट्टि भनेको चाहिँ हजुरको बेसिकली आइपिओ एफपिओको न्युजहरूदेखि लिएर अरू कर्पोरेटमा के भइरहेछ त त्यो कुराहरूको न्युज चाहिँ यसमा पाउन सक्नुहुन्छ। भन्नुको मतलब हजुरको जुन यो मार्केट भन्ने छ, मार्केटभित्र यो तपाईँको indices watch, market watch, broker analysis, stock market, stock calendar, market visualization, charts र सेन्टिमेन्ट, यो जति पनि मेन्यु हजुरले देख्न सक्नुहुन्छ यो सबै भनेको मार्केटमा के भइरहेछ त आजको दिनमा, कसले के गरिरहेछ, के भइरहेछ, कसले के किन्दैछ, कुन सेक्टरमा ग्रो भइरहेछ अथवा कुन सेक्टरमा मान्छेहरू बेसी पपुल्यारिटी गेन गरिरहेछन् हो, त्यो कुराहरूको चाहिँ ओभरभ्यू सबै हजुरले यसमा पाउन सक्नुहुन्छ। अब कुनै कम्पनी ब्रोकर वाइज हेर्नुहुन्छ अथवा स्ट्रिप वाइज हेर्नुहुन्छ भने हजुरले ब्रोकर एनालाइसिसमा देख्न सक्नुभयो। मार्केट वाच भनेको यो चाहिँ हजुरको लाइभ आजमा एभ्री ट्रान्जेक्सन जुन मार्केटमा पर्फर्म हुन्छ त्यो ट्रान्जेक्सनको रेकर्ड हजुरले यहाँ पाउन सक्नुभयो। इन्डिसेस भनेको तपाईँको नेप्से, हाम्रो जति पनि इन्डिसेस र सब इन्डिसेस छ 12-13वटा, त्यो सबैको हजुरले डिटेलमा तपाईँले यहाँ पाउन सक्नुभयो।
हजुर
स्टक क्यालेन्डर भनेको तपाईँको सिम्पली इच एन्ड एभ्री स्टकमा के भइरहेछ त त्यो कुरा हजुरले यताबाट पाउन सक्नुभयो। यो महिनाभित्र, आजभित्र र पछि भविष्यमा के आउँदैछ त त्यो कुरा चाहिँ हजुरले यताबाट देख्न सक्नुभयो। मार्केट भिजुअलाइजेसन मैले अघि नै भनिहालेँ, कलर ग्रेडिङको हिसाबले छुट्याएको छ हामीले यसमा।
हजुर
अनि चार्ट्स भनेको चाहिँ हजुरको टेक्निकल र बेसिक र टेक्निकल भयो। हजुरको यो चाहिँ सिम्पली एउटा क्यान्डलस्टिक चार्ट भयो यो चाहिँ।
हजुर, यो त
सेन्टिमेन्ट भनेको मैले अघि नै हजुरलाई भोट गर्नु भनि नै हालेँ, त्यो भोट गरेको जति पनि रेकर्ड छ पास्टको त्यो चाहिँ सबै यता देखाउने भयो तपाईँको। अब पोर्टफोलियोतिर पोर्टफोलियो भनेको चाहिँ हजुरले सिम्पली म्यानुअली एड गर्नुहुन्छ। यो चाहिँ तपाईँले आफ्नो मेरो सेयरबाट ल्याएर डाउनलोड गरेर अपलोड पनि गर्न सक्नुभयो, अथवा हजुरहरूले आफ्नो टिएमएसबाट आफ्नो के भन्छ माई पोर्टफोलियोमा गएर त्यहाँबाट हजुरले आफ्नो पोर्टफोलियो डाउनलोड गरेर ल्याएर डाइरेक्टली यता अपलोड पनि गर्न सक्नुभयो। हजुरले manually each and every transaction record गर्नुपर्छ भन्ने नि छैन, होइन। त्यस्तै गरेर हेर्नुहुन्छ भने कुनै पनि पोर्टफोलियोमा के भइरहेछ त, कतिको मेरो पोर्टफोलियो कतिले बढिरहेछ, कतिको घटिरहेछ, मेरो होल्डिङ कसरी छुट्टिरहेको छ, होइन। त्यसै गरी आजको दिनमा कुन छ, कुन स्क्रिप्टमा कुन स्क्रिप्टले कस्तो पर्फर्म गरिरहेको छ, होइन। त्यो सबै कुराहरू हजुरले यता देख्न सक्नुहुन्छ। आजको दिनमा मसँग भएको स्क्रिप्टले कुनैले बढिरहेछ कि छैन, कुनैले गेन गरिरहेछ कि छैन त, त्यो सबै कुराहरू चाहिँ तपाईँले यताबाट पाउन सक्नुभयो। त्यसै गरी यो चाहिँ हजुरको सिम्पली मेरो हजुरको स्टकभित्र कम्पनी हजुरको पोर्टफोलियोभित्र जति पनि स्टक हजुरहरूले एड गर्नुभएको छ, त्यो एड गर्नुभएको स्टकहरूको पर्फर्मेन्स चाहिँ कस्तो भइरहेछ त, कुन कुनले प्रफिटमा छ, कुन कुन लसमा छ, होइन। अनि त्यसपछि हजुरहरूसँग भएको स्क्रिप्ट मध्येको कम्पनीहरूमा चाहिँ के के जस्तै मसँग मानौँ मसँग कम्पनीमा पोर्टफोलियोमा मसँग 12वटा कम्पनी छ, मलाई 300वटै कम्पनीको न्युज त चाहिँदैन। त्यो हुँदाखेरि मसँग भएको 12वटा कम्पनीमा चाहिँ के के न्युज आइरहेछ त, अथवा मानौँ मैले आफूले सेट गरेको वाच लिस्टमा भएको कम्पनीहरूमा चाहिँ के के न्युज आइरहेको छ त, त्यो कुराहरू चाहिँ यताबाट देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसै गरी पोर्टफोलियो ट्र्याकिङ भनेको चाहिँ हजुरहरूले आफ्नो पोर्टफोलियोमा भएको चाहिँ लाइभ मार्केटमा कसरी ट्रेड भइरहेछ त, त्यो कुरा हजुरले यता थाहा पाउन सक्नुभयो। र सेयर होल्डर भनेको मैले मल्टिपल सेयर होल्डर एड गर्न पाउँछु, त्यो सेयर होल्डर मैले यताबाट एड गर्छु। त्यसपछि अर्को भनेको कम्पनी छ। कम्पनी भनेको चाहिँ सिम्पली हजुरले एउटा कुनै कम्पनी सेलेक्ट गर्नुहुन्छ भने त्यो कम्पनीको बारेमा हजुरहरूलाई चाहिने सबै डिटेलहरू, त्यसको फाइनेन्सियल हुनसक्यो, रिपोर्ट रेसियो हुनसक्यो, त्यसको इन्डस्ट्री डिटेल हुनसक्यो, त्यसको मार्केट भिजुअलाइजेसन हुनसक्यो, त्यसको चार्ट्स हुनसक्यो। हजुरलाई कुनै कम्पनी सेलेक्ट गर्नु भइसकेपछि त्यो कम्पनीभित्र चाहिने सबै कुराहरू हजुरले यसभित्र पाउन सक्नुहुन्छ। एउटा मेन्यु हो, एउटा मेन्युभित्र तपाईँले पछिल्लो 10 वर्षदेखि लिएर आजको सम्मको सबै रेकर्डहरू, financial, dividend, news, AGM, SGM, रेसियोहरू सबै कुराहरू तपाईँले यताबाट पाउन सक्नुभयो। त्यसै गरी तपाईँले यतापट्टि अघि नै मैले भने जस्तो रिपोर्टहरूदेखि लिएर त्यो पनि तपाईँले यहाँ पाउन नै सक्नु भइहाल्यो। अब जाउँ म्युचुअल फन्ड। म्युचुअल फन्ड भनेको चाहिँ सिम्पली तपाईँको आजको दिनमा जति पनि म्युचुअल फन्ड लिस्ट भएको म्युचुअल फन्ड छन्, त्यो म्युचुअल फन्डको म्यानेजिङ फन्ड म्यानेजरको छ, मेच्योरिटी पिरियड कहिले हो, कहिले मेच्योर हुन्छ, कति एनएभी न्याभ कति छ, फन्ड साइज कति हो, त्यो कुराहरू चाहिँ हजुरले इन्भेस्ट गर्नुभन्दा अगाडि म्युचुअल फन्डमा लङ टर्म हेरेर गर्नुहुन्छ भने त्यो लङ टर्म इन्भेस्ट गर्नुभन्दा अगाडि हजुरले यताबाट कुन कम्पनी राम्रो छ त म्युचुअल फन्डमा पनि, जस्तै कुन कम्पनीको फन्ड साइज सबैभन्दा ठुलो छ, होइन, जस्तै सिएसवाईको सबैभन्दा ठुलो रहेछ, 1 अर्बको फन्ड साइज रहेछ, 10 वर्ष मेच्योरिटी पिरियड रहेछ, सिजन क्यापिटल फन्ड म्यानेजर रहेछ र एलटिपी चाहिँ 9 रुपियाँ रहेछ भन्ने मतलब
भयो यसको। अब अरू
अर्को भनेको हाम्रो न्युज र कर्पोरेट एक्सन छ। यो भनेको चाहिँ सिम्पली मैले अघि नै भनिहालेँ, न्युज नै हो, रिपोर्ट नै हो। जस्तै कुनै पनि कम्पनीको के रेकर्ड आइरहेको छ त, मलाई चाहिने कुराहरू, मलाई चाहिने कुन सेक्टरमा मैले न्युज हेर्न खोज्दैछु त, त्यो कुराहरू तपाईँले यहाँबाट फिल्टर आउट गरेर म आफूलाई चाहिएको मात्र अनुसारको न्युजहरू, AGM, SGM, merger, financial report, dividend, right share, auction यताबाट पाउन सक्नुभयो। यति भन्दा भन्दै अब हजुरहरूलाई मेरो सजेसन होइन, मेरो सजेसन भन्दा पनि हजुरहरूले आजको दिनमा कुनै कम्पनीमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने त्यो कम्पनीको आइपिओ लक इन पिरियड कहिले खोल्दैछ त, त्यो कुराहरू चाहिँ हेर्न अलिकति जरुरी हुन्छ। किन भन्दाखेरि आइपिओ लक इन पिरियड खोल्नुको मतलब इन्भेस्टरले पनि आफ्नो प्रोमोटर सेयर बेच्न पाउनु हो। हजुरहरूलाई त्यो हुँदा चाहिँ आफ्नो पोर्टफोलियोको भ्याल्यु अलिकति डाइल्युट नघटोस्, सबैले पोर्टफोलियो प्रोमोटरले फालेर निस्किँदाखेरि चाहिँ हजुरहरूको सेयरको भ्याल्यु हजुरहरूले लङ टर्ममा घाटा नहोस्, हजुरहरूले लङ टर्ममा पनि प्रफिटै होस् भन्नलाई चाहिँ कुनको आइपिओ कुनको लक इन पिरियडको कहिले खोल्दैछ त्यो कुरा चाहिँ हजुरहरूले यताबाट हेरेर इन्भेस्ट गर्न सक्नुहुन्छ। सकभर जसको लक इन पिरियड अझ पनि खुलेको छैन त्यो कम्पनीमा लगानी गर्दा चाहिँ हजुरहरूलाई राम्रो हुन्छ। त्यसै गरी इन्भेस्टमेन्ट अपर्च्युनिटी भनेको चाहिँ सिम्पली हजुरको आइपिओ, एफपिओ, अक्सन, राइटहरूको चाहिँ न्युजहरू के के छ त, यो चाहिँ सिम्पली हजुरको न्युजको पोर्टल भयो। कहिले न्यु आइपिओ आएको थियो, कतिमा कति रुपियाँ थियो, त्यसको पर किता कति रुपियाँ थियो, कहिले बन्द भयो, रिजल्ट कहिले आएको थियो, त्यो सबै कुराहरू चाहिँ हजुरले यताबाट थाहा पाउन सक्नुहुन्छ। भनेको स्टक इन स्क्रिनर। अब म आफै पनि एज अ इन्भेस्टरको हिसाबले होइन, तपाईँको स्क्रिनर भनेको चाहिँ तपाईँहरूले एउटा एकदम गोल्डन अपर्च्युनिटी, यो भनेको एकदम हजुरहरूले युज गर्न सिक्नुभयो भने यो एकदम चाहिने फिचर हो। मैले एउटा कुनै कम्पनी कुनै सेक्टर हेर्दैछु होइन, एउटा कुनै सेक्टर हेर्दैछु, मानौँ मैले फाइनेन्स सेक्टर हेरेँ होइन, फाइनेन्स सेक्टरभित्र मध्ये पनि कुन कम्पनी सबभन्दा राम्रो छ त, अब त्यो कुरा मैले आफूले फिल्टर आउट गर्न सक्नुपर्छ। त्यो कुराको लागि चाहिँ यो स्क्रिनरले हजुरहरूलाई एकदम धेरै मद्दत गर्छ। बेसिकली अब यसमा हेर्नु पर्यो भने तपाईँको जति पनि फाइनेन्सहरू लिस्टेड छन्, यो फाइनेन्सहरूमध्ये कुन कम्पनी कुन फाइनेन्सको चाहिँ सबभन्दा राम्रो रेकर्ड छ त, हिस्ट्री छ त, कुन कम्पनी, जस्तै अब इन्डिकेटरको कुरा गर्नुपर्दा बेटा छ, भिएआर छ, एमएसिडी छ, आरएसआई छ। हो, यता हेरेर चाहिँ तपाईँहरूले आफ्नो इन्भेस्टमेन्ट जुन हजुरको स्ट्राटेजी छ, यता हेरेर कुन चाहिँको इन्डिकेटर चाहिँ हजुरको इन्भेस्टमेन्ट स्ट्राटेजीसँग अलाइन भइरहेको छ त, त्यो कुरा चाहिँ हजुरहरूले यताबाट हेर्न सक्नुहुन्छ। त्यति मात्र नभएको पनि तपाईँको सिम्पल मुभिङ एभरेजहरू भयो, एक्सपोनेन्सियल मुभिङ एभरेज भयो, तपाईँको अरू कुराहरू रिपोर्टको कुराहरू भयो, मार्केट क्यापको कुराहरू भयो, फाइनेन्सियल रिपोर्टको कुराहरू भयो, रेसियोको कुराहरू भयो, त्यो सबै कुराहरू चाहिँ हजुरले सिम्पली त्यस्तो कुनै पनि मल्टिपल इच एन्ड एभ्री सेक्टरमा इच एन्ड एभ्री स्क्रिप्टभित्र गएर रेकर्ड नराखिकन सिम्पली एउटै स्क्रिप्ट एउटै मेन्युभित्र तपाईँलाई चाहिने सबै कुराहरू तपाईँहरूले एउटै मेन्युभित्र पाएर यतै यही एउटा मेन्यु युज गरेर म लङ टर्ममा चाहिँ यसमा गएँ भने मेरो प्रफिट राम्रो आउँछ है भन्ने कुरा चाहिँ हजुरले सिम्पली यताबाट फिल्टर आउट गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरहरूले अलिकति मेहनत गर्नुपर्ने हुन्छ सिक्नलाई होइन, किन भन्दा यसमा धेरै रेसियोहरू छ, धेरै कलमहरू छ होइन, त्यही भएर पहिलोचोटि हेर्दा हजुरहरूलाई डाटा धेरै भएको जस्तो लाग्छ, तर हजुरहरूले बिस्तारै बुझ्दै गएर भविष्यमा जब आफ्नो फ्युचरलाई हेरेर लगानी गर्नुहुन्छ त्यतिखेर तपाईँले यही एउटा मेन्युले पनि धेरै मद्दत गर्छ क्या, तपाईँहरूले एउटा आफ्नो लागि स्क्रिप्ट छान्नलाई चाहिँ धेरै मद्दत गर्छ एउटा कुराले चाहिँ। अर्को भनेको क्यालकुलेटर छ। क्यालकुलेटर भनेको तपाईँले आफ्नो लागि
यो त आएको थियो,
भइ नै हाल्यो, यसमा त त्यस्तो के पनि छैन। अर्को भनेको
क्वार्टरली पनि भयो त्यो नि, अब क्वार्टरली रिपोर्टहरू पे गर्ने के अरे देखा सो गर्ने नि त।
हजुर, यो सबै त्यो कुराहरू। यसमा मैले अब हजुरहरूलाई एउटा मेन्यु चाहिँ अब हजुरहरूले कतिको थाहा छ छैन होइन, यसमा म हजुरहरूलाई आज एउटा राम्रो मेन्युको बारेमा भनेर जान्छु। मेरो पनि अब हाम्रो ईश्वर सरको पनि टाइम सुरु हुन लाग्यो, मैले अलिक धेरै टाइम लिएँ सरको, मैले त्यो जानुभन्दा अगाडि म हजुरलाई एउटा राम्रो सिकाएर जान्छु होइन। बजार बढिरहेको छ, हामी सबैलाई हाम्रो सबैको लगानी राम्रो हुँदैछ होला होइन। त्योभन्दा भन्दा अब हामी हजुरहरूले एउटा बेच्ने टाइम पनि आउँछ, बेच्ने समय पनि आउँछ होइन। त्यो बेच्ने समय आउँदा आउँदै पनि कतिखेर बेच्ने भनेर म सधैँ त 11 बजे 3 बजीसम्म त म मार्केट खोलेर बस्न भ्याउनुहुन्न होला, हजुरहरू भ्याउनु कतिको हेरेर बस्नुहुन्छ होला होइन।
हजुर।
त्यो भएको भएर हजुरहरूले एउटा सिम्पली एउटा के गर्न सक्नुहुन्छ भन्दाखेरि हजुरहरूले नोटिफिकेसनभित्र एउटा सेटिङ भन्नेमा जानुभयो भने हजुरको यो खुल्छ होइन। यसमा चाहिँ जस्तै मानौँ मैले अब आजको दिनमा अघि नै सरले भन्नुभएको थियो, हाम्रो सचिन सरले भन्नुभएको थियो एकेजेसिएल भन्नुभएको थियो होइन। मैले मानौँ एकेजेसिएल पहिलाको हिजो अस्तिको दिनमा मैले किनेको भए आजको दिनमा मेरो एउटा व्याक मेरो राम्रो बनिसकेको छ, मैले किन्ने मेरो बेच्नलाई मैले सोच्दा नि भयो, किन भन्दा म प्रफिटमै छु। तर अब म प्रफिटमा बेच्दाखेरि पनि मैले मानौँ के गरी म 420को मेरो टार्गेट छ भने म 420 कहिले पुग्छ भनेर त मार्केटमा हेरेर बस्न सक्दिनँ एभ्री टाइम। त्यो भएको भएर हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा आएर एउटा हो यस्तो गरेर हजुरले सिम्पली एउटा एकेजेसिएललाई कुन प्राइसमा पुग्यो भने चाहिँ मैले बेच्दा मलाई राम्रो हुन्छ भनेर हजुरले प्राइस सेलेक्ट गर्नुहुन्छ, नोटिफिकेसन अन गर्नुहुन्छ होइन। अनि यता हजुरले मोबाइल एप र वेबसाइटमा दुइटैमा नोटिफिकेसन पाउने भनेर हजुरले सेट गर्न मिल्छ। अनि भोलिको दिनमा गएर जब एकेजेसिएलले 420को रेन्ज कटाउँछ नि त्यतिखेर चाहिँ हजुरको मोबाइलमा पनि र हजुरको क्रोममा पनि वेबसाइटमा पनि एउटा नोटिफिकेसन आउँछ कि तपाईँले सेट गर्नुभएको प्राइस पुग्यो, अनि यो मेसेज पनि देखाउँछ कि ताकि तपाईँलाई थाहा होस् कि ल मैले यति सेट गरेको प्राइस पुगेछ, अब मैले प्रफिट खाएर निस्किन सक्नुपर्छ है भनेर तपाईँलाई नोटिफाई, मार्केट नहेरे पनि तपाईँले आफूले चाहेको स्क्रिप्टको चाहिँ नोटिफिकेसन आओस् भनेर तपाईँले यहाँबाट सेट चाहिँ गर्नु मिल्छ। एउटा किन्ने बेच्दाखेरिको लागि चाहिँ हजुरहरूलाई राम्रो एउटा पोइन्ट चाहिँ हुनसक्छ यो होइन। कतिजनाले चलाउनु भएको छ छैन, एकचोटि चलाइहेर्नु होला हजुरहरूलाई कस्तो कस्तो लागिरहेको छ, हजुरहरूलाई कतिको युजफुल हुन्छ त यो कुरा एकचोटि चलाइहेर्नु होला होइन। अब हजुरहरूको मेन ओभरअल फिचरहरू यही नै हो, हामी पछि फेरि कन्टिन्यू गरिहाल्छौँ। हाम्रो अर्को महिना पनि अब अहिले एकछिनमा हाम्रो अस्मिताले भनिहाल्छ हजुरलाई, भनिहाल्नुहुन्छ उहाँ।
हस्, thank you.
Thank you ma'am. अरू कसैले केही छ कि मैले?
सर मेरो एउटा क्वेसन छ।
हजुर
जस्तै कि अब हामी लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्छौँ होइन, अब मलाई इयर टु इयर ग्रोथ हेर्नुपर्ने छ।
हजुर,
फर इक्जाम्पल अब यहाँ हाम्रो त क्वार्टर टु क्वार्टर मात्र देखाउँछ होइन, त्यो इयर टु इयर कम्पेयर गर्नलाई फाइनेन्सियल रिपोर्टहरू छ कि छैन हामीसँग यहाँ?
इयर टु इयर कम्पेयर गर्नलाई रोक्नु है त, मैले हजुरलाई त्यो पनि देखाइदिइहाल्ने भएँ।
सो इयर टु इयर भन्नाले हजुरलाई क्वार्टर टु क्वार्टरको मात्रै हेर्नु होइन, फोर्थ क्वार्टरको मात्रै हेर्नु भने तपाईँले पुगि नै हाल्छ। किन भन्दा फोर्थ क्वार्टरको रिपोर्ट भनेको तपाईँको एक वर्षको फुल कम्बाइन नै हुन्छ होइन। तपाईँले यताबाट मात्र आएर पनि तपाईँले इनफ नै हुन्छ होला, किन यही नै चाहियो, यही नै भन्न खोज्नु भएको छ होला मलाई।
मलाई फोर्थ टु फोर्थ क्वार्टर नै चाहिएछ भने एउटा स्क्रिनमा भने त्यो अप्सन छ कि छैन?
फोर्थ टु फोर्थ क्वार्टर यही नै भन्नु खोज्नुभयो, एभ्री इयरको फोर्थ क्वार्टरको,
फोर्थ क्वार्टर,
हरेक वर्षको फोर्थ क्वार्टरको हेरिदिएको छ यसले।
हजुर हजुर हजुर, ए यहाँ रहेछ रहेछ रहेछ,
हजुरले सिम्पली क्वार्टरली एनालिसिसभित्र आएर अब हजुरलाई किन हजुरले भन्नुभएको छ एन्डिङ भनेको हजुरको फोर्थ क्वार्टर त हो नि।
फोर्थ क्वार्टर हो।
भइसकेपछि हजुरको एभ्री वर्ष हजुरले एक वर्ष मात्र होइन 5 वर्षको हजुरले हेरेर हरेक वर्षको 5 वर्षको फोर्थ क्वार्टरको रिपोर्ट हजुरले यताबाट सिम्पली यताबाट हेरेर त्यस्तो के पनि परेन, हजुरलाई एनालिसिस हजुरले सिम्पली गर्न सक्नुहुन्छ आफ्नो तरिकाले।
हजुर।
सर नमस्कार।
हुन्छ, म अहिले मेरो
अब खै तपाईँहरूकोमा आयो कि आएन त फेरि? पक्कै पनि खै स्क्रिन त आयो होला, आयो कि आएन त?
आयो आयो सर।
ल अब चाहिँ आइराख्यो होला मेरो स्क्रिन। यसलाई हाइड। ल आएछ। अब यता सरले भनिहाल्नुभयो तपाईँहरूलाई के के, र मैले पनि तपाईँहरूलाई भनिसकेको छु अब के गर्ने भनेर नेप्सेको बारे पनि। अब ठिकै छ, अब कुनै स्टक सम्बन्धी तपाईँहरूको केही प्रश्न छ भए त्यसबाट लागौँ, अनि म तपाईँलाई अब कसरी कनेक्सन हुने पनि भनिदिन्छु। ल कुनै एउटा कम्पनीको नाम भन्नु त कसैलाई।
युएमएचएल हेरिदिनु सर।
हजुर
युएमएचएल।
युएमएचएल।
ल ठिकै छ। अब युएमएचएल अहिलेको अब हट केक जस्तै पनि भइराखेको छ। अब युएमएचएल चाहिँ आज चाहिँ यो सपोर्ट एरियातिर चाहिँ ग्रिन क्यान्डल बनाएको छ, यो राम्रै भयो, यो चाहिँ राम्रै रहेछ आज चाहिँ। अब यसको रेसिस्टेन्ट भनेको चाहिँ हाम्रो 630देखि 650मा पुग्दाखेरि चाहिँ आँखा चिम्लेर बेच्नु पर्यो। यतातिर चाहिँ किन्ने होइन कि भएको चाहिँ ड्याम ड्याम बेच्दै जाने हो। अब यो चाहिँ हाम्रो स्ट्रङ रेसिस्टेन्ट जस्तै हो। र अर्को अलि एडभान्स तपाईँ ट्रेडर इन्भेस्टर हुनुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो यहाँनिर चाहिँ विकहरू बनाएको छ, यो भनेको स्याडो पनि भनिन्छ। यो पुच्छर जस्तो चाहिँ यो पुच्छर चाहिँ लगभग 590देखि चाहिँ 615सम्म बनेको रहेछ। अब स्मार्ट चार्ट अनुसार स्ट्रङ रेसिस्टेन्ट चाहिँ 630देखि 650 भए तापनि तपाईँहरूले चाहिँ 590देखि 615लाई पनि एउटा रेसिस्टेन्टकै रूपमा पनि लिन सक्नुहुनेछ है त। यो किनभने यहाँ ठुल्ठुलो एकदम लामो लामो यो स्याडो बनेको छ, यो पुच्छर, यो पनि रेसिस्टेन्टकै रूपमा लिनुपर्छ। अब नेप्से चाहिँ ड्याममा झर्दाखेरि यो पनि ड्याममै झर्न सक्छ, त्यही भएर नेप्से अब 2800 जहाँसुकै पुगे तापनि यहाँ तपाईँहरूले युएमएचएल यहाँ छ भए बेच्ने। अहिले चाहिँ यो बाई चाहिँ गर्नलाई चाहिँ म खासै सजेसन दिन्न, तपाईँहरूलाई चाहिँ सेल गर्नलाई ध्यान दिने। अब बाई गर्नै मन लाग्यो 570तिर किन्ने र 565 भन्दा तल जाने बित्तिकै स्टप लस गर्नु पर्यो र किन्ने बित्तिकै 630 र 650 वा 620 15तिर चाहिँ सेल गर्नको लागि एकदम ध्यान दिएर बस्नु पर्यो तपाईँहरू। अब युएमएचएलको कुरा मैले गरिहालेँ। अब
सर सिटीको हेरिदिनु न, सिटी के हुन्छ? सिटी
पिपिएल
सिटी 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 हो।
ए सिटीको चाहिँ प्रमोटरको चाहिँ अब त्यो लकिन खुलेकोले चाहिँ अब यसमा चाहिँ हेभी प्रमोटरबाट एकदम सेलिङ आइराखेको छ भन्ने कुरो छ। अब यो चाहिँ अब एकदम अब के भन्ने र अब एकदम त्यो लङ टर्म ट्रेडरहरूले इन्भेस्टरहरूले चाहिँ बाई गर्नलाई विचार गर्न सक्नुभयो होइन। अब म यो प्रमोटर खुलेको स्टक किन्दिनँ भन्नेहरूलाई चाहिँ खासै उपयुक्त चाहिँ देखेको छैन। तर केही गरी किन्नै मन लागे चाहिँ यो अब 335 30तिर आउँदाखेरि चाहिँ किन्ने, नत्र चाहिँ अब प्रमोटरको खुलिसकेकोले र किनिसकेका साथीहरूले चाहिँ 400 वरिपरि पुग्दाखेरि चाहिँ यसलाई चाहिँ बेच्नको लागि विचार गर्नु पर्यो है त। अब
ए ल सर, मैले किनेको क्या सर, 345मा किनेको, यो 400 पुगेपछि बेच्दै हुन्छ सर?
छैन रहेछ, बेच्दै हुन्छ, कोही कोही बेच्दै हुन्छ। 400 पुग्ने बित्तिकै बेचिदिइहाल्दा हुन्छ, केही फरक पर्दैन, यहाँबाट फेरि हेभी सेलिङ आउन सक्छ। अब यो त्यहाँ भन्नाले अब नेप्से पनि घट्न थाल्यो भने चाहिँ बेच्नको लागि तपाईँ अझै पोजिटिभ हुनु पर्यो क्या। अब नेप्से यहाँ नेप्से जहाँसुकै पुगे तापनि नेप्से रेड हुन थाल्यो र सिटी पनि यहाँ 400 वरिपरि नै छ भने चाहिँ बेच्नको लागि ध्यान दिनु पर्यो भनेर तपाईँले बुझ्नु पर्यो।
सर एके
अनि
Sir, RLEL sir, RLEL.
ए ठिकै छ। आरएलइएल अब खै आरएलइएल अब आरएलइएल हाम्रो
सर यो स्टकहरूको बारेमा एनालाइसिस गर्ने हो र आज?
होइन, यो तपाईँको प्रश्न उत्तरको मैले कुराकानी गरे हो। तपाईँलाई अब के
मेरो यसो छोटोको छोटो थियो सर, यति सुनिदिनु नि, म यसो बाहिर जानुपर्ने भयो त्यही भएर।
ए भन्नु त भन्नु न, छिटो भन्नु।
यो के छ भने सर, मैले यो 2 वर्षदेखि भयो यो स्मार्ट चार्ट खेलाउन थालेको होइन। चार्ट लगभग लगभग मेरो विचारमा चार्ट सबै कुरो ठिक छ, यसमा खासै केही छैन। अलिकता मैले चाहिँ चार्टमा करेक्सन गर्नुपर्ने कुरो देखिएर हो कि
ए हुन्छ नि त्यो हाम्रो।
यो के भन्नु होला भने एकदम सजिलोलाई सुन्नु न, एकदम सजिलोको लागि हजुरले यो चुकुलको टेक्निकल एनालाइसिस चार्ट हेर्नु भएको नि सर कहिले कहिले है?
भन्नु भन्नु सर भन्नु। हजुर।
हो, त्यस्तै गरेर के सर, यो जस्तो हाम्रो स्मार्ट चार्टमा यो स्मार्ट चार्टको यो दायाँतिर कोलममा चाहिँ तपाईँले यो के अरे नेप्सेको यो top gainer, top loser, top turnover, volume राख्थ्यो भने हामीले लाइभमा चाहिँ यसलाई छिटो एनालाइसिस गर्नलाई सहयोग पुग्थ्यो सर। यति भइदियो भने यो एआई चार्ट चाहिँ 32 के भन्छ 32 लक्षणले चाहिँ युक्त हुने थियो। यो कसो होला यस्तो गर्दा?
ए तपाईँको सल्लाह चाहिँ एकदम राम्रो छ। यता हाम्रो अफिस।
यो गर्नु, यो सुन्नु न, यो गर्नुभयो भने अब मैले त किनभने 2-3 वटा वेबसाइटहरू चाहिँ पेड गरिराखेको छु मैले त। अब यो पनि के अरे 2 वर्षदेखि यही मात्रै नै चलाइराखेको छु। अब यसले मात्रै नपुगेर यी चुकुलहरू अरू अरू पनि मैले सब्सक्राइब गरेको छु। यति भइदियो भने हाम्रो चाहिँ यो लाइफ मैले चाहिँ अरू त छुनिन् थिएन कि।
ए ल, एकदम तपाईँको सल्लाह चाहिँ एकदम उपयुक्त छ। हाम्रो अफिसको भाइ बहिनीहरूले तपाईँको भनेको कुरा टिपिसक्नु भयो पक्कै पनि।
हजुर
उहाँले चाहिँ यो
हो, त्यो चुकुलको मैले अस्ति नै फोन कन्ट्याक्टमा नि भनेको थिएँ एउटा बहिनीलाई, समथिङ नाम थाहा भएन, त्यो ठ्याक्कै चुकुलको टेक्निकल एनालाइसिस चार्ट हेरेर त्यो दायाँतिर जे देखिन्छ त्यो ठ्याक्कै त्यसकै कपी भइदियो भने यति इजी हुन्छ सर यो हेर्नलाई। यो जहाँ बसेर मोबाइलबाट नि सजिलो, एकदम सजिलो छ सर तपाईँहरूको, यति भइदियो हुन्थ्यो।
हुन्छ हुन्छ, यता यो तपाईँले।
अरू कुरा त अब यहाँ स्टक एनालाइसिसहरू गर्ने, अब सबै व्यक्तिगत रूपमा स्टक सोधेलाई यो तपाईँहरूको टाइमले भ्याउँदैन छ भने अब यसो मुख्य मुख्य पोइन्टहरू भनिदिने। यो अलि ल्यागिङ भइसक्यो के अरे यो कार्यक्रम, त्यो भएर अब अरू कुरा चाहिँ यदि कोही नयाँहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ त्यो नयाँ साथीहरूको लागि चाहिँ सानो भिडियो बनाएर अथवा त्यो युट्युब केही युट्युब भिडियो बनाएर उहाँहरूको पर्सनल आइडी अथवा युट्युबबाट सेयर गर्दा नि उहाँहरूले सिक्नुहुन्छ। यो सिक्ने कुरोलाई मेन कुरो करेक्सन गर्ने कुरो र हाम्रो आगामी नयाँ फिचरहरू के के छ त्यसको बारेमा मात्रै भन्दा छोटो र मिठो हुन्थ्यो कि यो मिटिङ।
ल ठिक छ, अब तपाईँको कुरा हामीले टिपिसकेका छौँ।
ल सर यति हो मेरो चाहिँ एकदम यति भइदियो भने चाहिँ मैले यो चार्ट जे लाइफमा छोड्दा पनि छोड्दिनँ, मैले यो सब्सक्राइब गर्ने नै राख्छु, यही नै खेलाइरहेको छु। त्यति भइदियो भने चाहिँ हामी यसै पनि लाइफमा त हामीले त सबै स्टकहरू वाच गरिराखेको हुन्छ, हामीले त अब त वाच लिस्टको स्टक पनि त फेल खान्छ नि त, कहिले कहिले यहाँ नयाँहरू आइराखेको हुन्छ नि त, त्यो हेर्नलाई एकदम एकदम चाहिँ सुइटेबल हुन्थ्यो सर, त्यति गर्न सके चाहिँ। ल
ल ठिक छ, तपाईँले भनेको सजेसन एकदम राम्रो सजेसन छ।
ल सर,
त्यो गर्नको लागि हामीले यता टिमको प्रोग्रामर म्यानेजरलाई हामी भन्नेछौँ।
हजुर
ठिक छ, अब तपाईँको कुरो भइहाल्यो, केही छैन।
हजुर,
अब तपाईँको कुरो पनि एकदम राम्रो छ।
ल thank you.
त्यो तपाईँले भनेको सुझावलाई सकभर छिटो अर्को 15 दिनभित्रै हामीले ल्याउने कोसिस गर्नेछौँ। अब भइहाल्यो, तपाईँलाई धन्यवाद दिँदै।
सकेदेखि त त्यसलाई 15 दिनै नपुर्याइदिए हुन्थ्यो सर, एकदम लाइफमा हेर्नलाई एकदम सजिलो हुन्थ्यो कि त्यति भइदिएदेखि त सब पाएको जस्तो हुन्थ्यो कि हामीले। अरू कुरा त आफूले आफैले हेर्दै सिक्दै गर्ने कुराहरू धेरै छ त्यहाँ।
हुन्छ हुन्छ,
अब कतिपय साथीहरूले त छिटै नै सिक्नुहुन्छ, अरू चार्टहरू हेर्नलाई सजिलै छ त्यहाँ, अघि देखाउनु भएको स्क्रिनरहरू यताउति होल्डिङ हेर्नलाई सब त्यो आफैले जान्ने कुरा भयो। यो कुरा चाहिँ अलिकति एडजस्ट गर्नु पाइदिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो। स्मार्ट वेल्थ प्रो चाहिँ मैले आफैले पनि प्रमोट गरिदिन्थेँ कि अरूलाई पनि, यति धेरै सजिलो थियो कि यति गरिदिनु सक्नुभयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो। ल हस् सर, thank you.
हस् हस्, ठिक छ।
हस्।
ल ल ठिक छ।
सर मैले एउटा कुरो राख्न लागेँ सर, समग्र हुने हिसाबले। नमस्कार सर। नमस्कार सर।
हजुर नमस्कार, भन्दै जानुहोस्।
ए जस्तो अहिले भर्खरै सरले जोड्दै हुनुहुन्थ्यो, मैले पनि त्यही कुरो जोड्दै त्यसैमा अघि के बढ्न चाहेँ भने, जस्तो मैले यहाँभन्दा अगाडि चाहिँ चुकुल चलाइराखेको थिएँ, यो चाहिँ भर्खरै जोइन गरेको, यसमा चाहिँ म बिगिनरै हो सर।
अनि त्यो भएर जस्तो चुकुलमा चाहिँ अघि सरले भन्नुभयो जस्तो एक वर्षदेखि कुन चाहिँ ब्रोकरले होल्डिङ गरिरहेछ कुन चाहिँ कम्पनीको भनेर त्यसमा चाहिँ चुकुलमा चाहिँ एक दिन दुई दिन दिएर एक वर्षसम्मको देखाउँछ नि सर। यसमा चाहिँ अरू चाहिँ यहाँ धेरै हेरियो बुझियो देखियो, तर त्यो यसमा चाहिँ डाइरेक्ट त्यस्तो चाहिँ नदेखिएको हो सर, कसो हो?
ए ठिक छ ल। अब तपाईँको यो अब यो आरएलइएलकै कुरोबाट म बुझाउन जाँदैछु। अब आरएलइएल चाहिँ हाम्रो रेसिस्टेन्ट जोननिरै पुगेको अहिले बाई गर्नलाई चाहिँ खासै उपयुक्त चाहिँ देखेन। अब किन्नै मन लागे यो फेरि 700 वरिपरि आउँदा किन्ने। अब अहिले चाहिँ यो सेल जोनतिर पुग्न लागिसकेको रहेछ भनेर बुझ्नु पर्यो। अब तपाईँको प्रश्नअनुसार आरएलइएलको चाहिँ हेर्नु पर्यो। अब एक वर्षको चाहिँ आरएलइएलको होल्डिङ गर्दाखेरि यहाँनिर गएर ट्रेड डेटमा राख्यो भने चाहिँ कुन वर्षको कुन महिनाको भन्ने भयो। अब रेन्जमा राखेपछि चाहिँ देखिन्छ कि अब मानौँ 2025बाट चाहिँ मलाई चाहिँ जनवरी 1बाट हेर्न मन लागेको, ल 2024को डिसेम्बरबाट हेर्न मन लागेको छ भने 2024 डिसेम्बर 12/1देखि आजको दिनसम्म लगभग यो चाहिँ 2 वर्षको पिरियडको चाहिँ यसरी देखाउँछ। यसरी हेर्नु त यो तपाईँले भनेको छँदैछ।
होइन होइन, यो स्टक वाइज पर्सनल त मैले बुझेँ हजुरले भन्नुभएको कुरो, त्यो त यहाँ हजुरले भन्नु अघि सिकाउनु भयो बुझेँ। मैले भन्न खोजेको चाहिँ समग्रमा जस्तो चुकुलमा चाहिँ सर जस्तो अलिकति कस्टिङ महँगो थियो त्यो भएर यो हामीलाई बेस्ट भयो, यो चिप अनुसार धेरै कुरो सिकियो होइन सर, जहाँ यसमा जानिने भइयो। तर मैले भन्न खोजेको चाहिँ जस्तो चुकुलमा चाहिँ टक्क आजको हानेपछि आज सबैभन्दा चाहिँ बढी कुन ब्रोकरले चाहिँ कुन स्टक उठाएको छ भन्ने देखाउँछ नि त, यसमा चाहिँ होल्डिङ
त्यो होल्डिङहरू देखाउँछ उहाँले त्यही भन्नुभयो सर। त्यो यसमा पनि यतातिर कता होल्डिङ हेर्नु मिल्छ होइन र?
हो, त्यो चाहिँ भन्न खोजेको मैले सर खासमा।
मिल्छ, यता छ क्या। अनि मैले अघि बिर्सेको एउटा कुरो थप्न चाहेँ सर, यो हाम्रो जस्तो यो के अरे टाइम अफ भए गर्ने कि चार्टको चाहिँ टाइम आउट भइराख्ने एउटा कुरो, अर्को कुरो त्यो जेनजी स्टकहरू सर्च गर्दै फेरिमा छिट्टो सर्च नहुने हुन्छ कि त्यो के भएको हो, त्यो पनि यसो करेक्सन गर्नु होला भनेर।
जस्तो
ए ल
त्यही त, यो सरले भन्नु वस्तु सरले कुरालाई जोडिराख्दाखेरि होल्डिङ भन्न खोजेको सर मैले, जस्तो पर स्टक वाइज होल्डिङ होइन कि टोटलमा चाहिँ जस्तो 3 वर्ष
होइन बुझेँ, तपाईँले भन्नुभएको जस्तै यहाँ चुकुलको चाहिँ छ कि यहाँ के अरे तपाईँको ब्रोकर होल्डिङ छ, टप गेनर टप लुजर अनि के अरे टप टर्नओभरदेखिबाट लिएर अनि त्यो आफ्नो वेबसाइटमा आफ्नो उसले राख्नुभएको होला।
हो यहीलाई चाहिँ अघि सरले भन्नुभएको जस्तो
त्यो चाहिँ चुकुलको चाहिँ अब त्यसमा त्यो ब्रोकर होल्डिङहरू अनि के अरे फेभरेटहरू त्यो प्रोसहरू के के भनेर त्यहाँ धेरै छ।
हजुर, त्यो त्यसमा चाहिँ एकदम इजी थियो हेर्न, यसमा चाहिँ त्यो छ कि छैन भन्ने कुरा सर त्यो
अब त्यो त चलाइराख्ने त्यही सजिलो, मैले चाहिँ त्यही नै त्यो नै हेर्छु, अब सबै नै हेर्छु, हेर्नु चाहिँ यता पनि हेर्छु सर, त्यो सजिलोको लागि चाहिँ त्यो छ उहाँले भन्नुभएको कुरो ठिकै
होइन। मैले पनि चुकुल त्यो एकदम इजी ठ्याक्कै हेरेपछि त्यो चित्र देखिए जस्तै देखिन्छ
जस्तो त्यो भन्नुभएको उहाँले चाहिँ त्यो चुकुलमा अब यहाँ छ कि यो सबै देखाइदिन्छ। यो के अरे तपाईँको चाहिँ बाई सेल भोल्युम अनि एमकेटी बाई के के बल्क अनि प्लेयर जुन मार्केट जुन भनेर त्यो शीर्षक वाइज गरेर उहाँहरूले त्यहाँ राखिदिनु भएको छ। ब्रोकर जोन अनि ब्रोकर उहाँले भन्नुभएको खास चाहिँ यो ब्रोकर होल्डिङको कुरा गर्नुभएको जस्तो लाग्यो।
एकदम एकदम सर, एकदम मैले एक्चुअली हो त्यो चाहिँ कहाँ छ, यो चाहिँ कहाँ छ होला, त्यो चाहिँ बुझाइदिनु भयो हुन्थ्यो भनेको।
तपाईँले त्यो ब्रोकर होल्डिङको कुरा गर्नुभएको हो। त्यो ब्रोकर त्यो ब्रोकर जुनमा भएको कुरो त्यस्तै त यहाँ छैन सर। त्यो चाहिँ ब्रोकर समरीमा चाहिँ तपाईँले भन्नुभयो यी जस्तो ब्रोकर समरी भयो अनि ब्रोकर होल्डिङ फेभरेट भयो होइन, अब यही भन्नुभयो, त्यस्तै त छैन यसमा।
हजुर
अब त्यो त्यसको बदलामा तपाईँले के अरे नेप्सेको चाहिँ उसमा के अरे स्टक एक्सचेन्जको चाहिँ फ्लोर सिट हेर्दा लगभग लगभग त्यसको जति पाउनुहुन्छ, झन् फेयरली पाउनुहुन्छ।
ए हस्, thank you sir, thank you हजुर। त्यही त त्यसमा चाहिँ त्यो चलाइरह
ल त्यो त अब उहाँहरू कुरो अब त्यो नै थप्ने भयो उहाँहरूले, अब त्यो हेरेर कपी पनि गर्न सक्नुहुन्छ। त्यो के अरे यही एआई के अरे के भन्छ हाम्रो यही भाइहरूकै टिमको कुरा भयो।
चुकुलको हजुर हजुर हजुर
तर अलिकता मैले धेरै नै अलिकता करेक्सन गरिदिएर एकदम उपयुक्त हुने देखिए चाहिँ मैले चाहिँ त्यो अघि जुन प्रश्न राखेँ मैले त्यही नै हो, त्यो चाहिँ भइदियो भने
ल ठिक छ। अब तपाईँहरूको कुरो पनि हामीले त बुझिसकेका छौँ।
हजुर
तपाईँहरूको सुझाव एकदम राम्रो छ, त्यसको सकभर हामी कोसिस गर्ने छँदैछौँ।
लगभग लगभग त्यो टाइम अफ पनि नहुने गरिदिँदा झनै राम्रो, कोही कोही बेला अलिक।
ल ल अब त्यसको त्यो पनि यता हाम्रो अफिसको साथीहरूले तपाईँले भनेको कुरो धेरै नै टिपिसक्नु भएको छ।
हजुर हजुर ल मैले चाहिँ अब यो चाहिँ अपेक्षा गरेँ सर, यो जस्तो मैले अघि भने जस्तै यो के अरे टप टर्नओभर टप भोल्युमहरू चाहिँ यतातिर राखेर त्यो ठ्याक्कै चुकुलकै जस्तो सिस्टम राखिदिनु भयो भने
त्यो
हो, त्यही एउटा भयो भने सुनमा सुगन्ध हुन्थ्यो सर।
यसमा यति यति बढ्छ कि तपाईँको हेर्नुहोस् अब यो तपाईँहरूको यो सब्सक्राइबर यति हुन्छ कि अब त्यो कुरो गर्ने साध्यै हुन्न। मलाई नै सोधिरहेको छ साथीहरूले कुन वेबसाइट ठिक होला भनेर। अब भन्ने नै हो भने स्मार्ट चार्ट अलिक खेलाउनलाई नयाँ न्यु कमरहरूलाई अलिक गाह्रो गाह्रै नै हो, तर अब त्यो त बिस्तारै सिक्ने कुरा हो, एकै दिनमा सबै कुरो सिक्ने कुरो भएन।
चुकुलको चाहिँ स्पष्ट यतातिर लाइभमै देखाइदिनु भयो सर्लक्क, कुन गेनर कुन लुजर कुनको टर्नओभर कति आयो के आयो सर्लक्कै यहीँ चार्टबाटै यतापट्टि हेर्नु सर त्यो।
ल ठिकै छ, तपाईँको कुरो चाहिँ अलि रिपिट भएछ, ठिकै छ, भइहाल्यो भइहाल्यो।
ल हजुर हजुर ल सर हस् thank you.
अब तपाईँको कुरो हामीले यता टिपिसकेका छौँ।
खुट्टा सुन्निन्छ क्या त्यो।
टप गेनर तिनीहरू नर्मल नर्मल चाहिँ सबै हाल्नु पर्यो यहाँ, टप गेनर टप लुजर।
हो त्यो जस्तो लाइभमा हामीलाई ए सुन्नु सुन्नु एकैछिन है सर, त्यो हामीलाई चाहिने त लाइभमा अब जस्तै हाम्रो वाचलिस्ट स्टकहरू पनि त्यहीँ दिएको हुन्छ, सबै दिएको हुन्छ, हेर्नुलाई सट्ट सजिलो भयो क्या।
ठिक छ, अब तपाईँको माइक चाहिँ अफ गर्नु होला।
अब अन्त खोजिराख्नु परेन, ठ्याक्कै यता हुने बित्तिकै त्यो काम गर्नलाई एकदम अब भोलि पर्सि इन्टरडे पनि आउँदै के अरे सर्ट सेलिङ नै आउँदैछ भन्ने कुरा छ, त्यसको लागि त झन् सुइटेबल कुन कुन लुजर स्टकहरूलाई गरम गुरुम छानेर सजिलो हुन्छ सर, एकदम यसलाई चाहिँ ध्यान दिनु होला है त।
ल ल ठिक छ ठिक छ, अब ठिकै छ तपाईँको कुरो यहाँ नै अब यसलाई रोकौँ।
ल हस् त।
अब तपाईँको कुरा यता टिपिसक्नु भएको छ। यो अर्को ब्रोकर एनालाइसिसमा पनि एकजना अघि सरले सोध्नु भएको गर्न मिल्छ।
मैले
ब्रोकर फेभरेटमा गएर अब यहाँ एक नम्बर भनेको एक नम्बर ब्रोकर हो। यहाँ मानौँ अब 58 नम्बर ब्रोकर राख्यो भने चाहिँ 58 नम्बरमा लेखेपछि क्लिक गरिसकेपछि चाहिँ 58 नम्बर ब्रोकरले चाहिँ एक दिनमा यो यो गर्यो भने हो। यहाँ अब एक महिना हालेपछि चाहिँ 58 नम्बर ब्रोकरले चाहिँ एक महिनामा के के गर्यो भने देखिन्छ क्या। एक महिनामा चाहिँ 3,06,000 किनेको रहेछ, 3,37,000 बेचेको रहेछ। 3 महिनामा चाहिँ के छ त यसरी आउँछ। एकेजेएसएल चाहिँ 36 लाख किनेको रहेछ, अनि एनआरएन 10 लाख बेचेको रहेछ, 26 लाख बेचेको रहेछ। यसरी हेर्न मिल्छ एनआरएन। अनि अर्को स्टकको पनि कुरा गर्नु भएको छ। यो ब्रोकर स्टक होल्डिङमा गएर अब यहाँ एडिएबेलको ठाउँमा अब मानवमा एकेजेएसएलकै कुरा निस्केकोले एकेजेएसएलले मैले यहाँ लेखिदिएँ। अब चाहिँ म अलिक छिटो छिटो बोल्छु, तपाईँहरूको समय थोरै भएकोले। अब 3 महिनामा चाहिँ 58 नम्बर ब्रोकरले चाहिँ लगभग 100,000 तथा लाख 10 लाख किता चाहिँ होल्डिङ गरेर राखेको रहेछ। उसको एभरेज प्राइस चाहिँ लगभग 400 रुपियाँ रहेछ। अर्थात् आजको हिसाबमा अझै पनि ऊ फाइदा नै छ कि जस्तो लागिरहेछ। 25 नम्बर ब्रोकरसँग चाहिँ 4,12,000, यो चाहिँ 3 महिनाको भयो। अब यता एक वर्षको पनि राख्न मिल्छ। ट्रेड डेट गर्दाखेरि अब कहिलेको चाहियो त्यतिको दिनको आइहाल्ने भयो। यो अघि नै मैले देखाइसकेको छु। अब रेन्जमा राख्दाखेरि पनि त्यही हो। अब 2024 12/1 देखि आजको मितिसम्म हेर्ने हो भने चाहिँ के छ त, अब आजको मितिसम्म हेर्ने हो भने चाहिँ आयो 58 नम्बर ब्रोकरसँग चाहिँ 25,71,000 किता चाहिँ 330 को एभरेज प्राइसमा छ भनेर यहाँ देखाएको छ। र अब यी 58 नम्बरले यता चाहिँ 15 लाख किनेको रहेछ, 12 लाख बेचेको रहेछ। यसरी यहाँ सबै डिटेलमा आइहाल्छ। यो अघि सरले सोधेको सबै उत्तर यहाँ नै छँदैछ। यी 25 लाखमा 25 लाख बाँकी छ 58 नम्बर ब्रोकरको। अब यो 25 लाख साँच्चै 58 नम्बरसँग छ कि छैन भन्ने कुरो चाहिँ यो चाहिँ अब भगवान्ले पनि थाहा पाउन गाह्रो छ, किनभने यो 25 लाख कितालाई बिओ टु बिओ ट्रान्सफर गरेर अन्त ब्रोकरमा लगेर बेचेको पनि हुनसक्छ। यो कुरो मैले हरेक प्राय क्लासमा भनिराखेको नै हुन्छु। अब यो भइहाल्यो, अब यो बुझिहाल्नुभयो। अब एक दुईजना साथीहरूले चाहिँ अरू अरू स्टकको कुरा सोध्नु भएकोले त्यतातिर लागौँ। अब मैले यसलाई रिफ्रेस गरेँ। यता अघि एकजना सरले चाहिँ अपीको लेख्नु भएको थियो। अपीको कुरा गर्दाखेरि चाहिँ अब अपी चाहिँ के रहेछ त, अब अपी चाहिँ अब प्लेयर लागेको स्टक भयो, आधै नै सपोर्ट जोनमा आएर आधै नै रेसिस्टेन्ट जोनमा पुगिसकेको छ। अब तपाईँसँग छ भने चाहिँ यो 360देखि 370तिर चाहिँ बेच्नको लागि ध्यान दिनु पर्यो। र छैन तपाईँलाई किन्न मन लागेको छ भने चाहिँ खासै किन्नलाई उपयुक्त चाहिँ देखाएको छैन, किनभने रेसिस्टेन्ट पनि नजिकै छ र सपोर्ट पनि त्यहीँनिर भएकोले अब किन्नै मन लागे 325-30तिर किन्ने र 360तिर 70तिर चाहिँ आँखा चिम्लेर बेचिहाल्नु पर्यो। हुन त आजको बायर स्ट्यान्डमा पावर चाहिँ रहेछ, तर यो भएर फेरि यो चाहिँ 360देखि 70मा किन बेच्नु पर्यो भन्दा यो ठाउँबाट धेरै पटक चाहिँ रिजेक्सन भएको छ। अर्थात् यहाँनिर चाहिँ सेलरहरू चाहिँ एकदम एक्टिभ भएकोले चाहिँ यहाँनिर किन्नु भनेको चाहिँ अब एकदम खतरनाक एकदम भयो। यहाँनिर सकभर नकिन्नु, भएको बेच्नु र किन्नै मन लागे किनेर यतानिर बेच्ने। अर्को एकजना साथीले पिएचसिएलको बारे सोध्नु भएको रहेछ। अब पिएचसिएल चाहिँ 275देखि 90सम्म चाहिँ सपोर्ट जोन राखेको रहेछ हाम्रो स्मार्ट चार्टले। अब यतातिर पाउनु भयो भने राम्रो भइहाल्यो, नत्र 300तिर किनेर यता 330 345तिर पनि बेच्न सक्नुभयो। यो पनि गर्नु पर्यो। अब स्टकको हरेकको कुरा गरेर साध्य हुन्न, म तपाईँहरूलाई चाहिँ यो के भन्छ यतातिरबाट देखाइदिन्छु है त। यता नै यतातिरबाट पक्नु है त, म तपाईँलाई सजिलो हुने गरी यता चाहिँ यो हुन त यता हाम्रो यो भए तापनि म यताबाट गएर यताबाट चाहिँ मैले पनि यो धेरै चलाएकोले यसमा कहाँ गएर भन्दाखेरि अल स्टकमा गएर यतातिर कहाँ गयो यताबाट सजिलो कहाँ छ त यो प्राइम पिक। ल अब यसलाई ठिकै छ, अब ठिकै छ। अब म हरेक इन्डेक्सहरूको चाहिँ जाँदैछु, तपाईँहरूको सबैको प्रश्न चाहिँ यसमै हुन्छ। आफ्नो यो सुशीलजीले चाहिँ माइक चाहिँ अफ गरिदिने होला। एसकेएचएल पनि भन्नुभएको छ, ल ठिकै छ, केही छैन। अब एसकेएचएलको पनि म भनिदिइहाल्छु। यतामा आएन, यो अर्कैकोबाट गएर हेरौँ है त। हाम्रो यता चौधरीको पनि मैले राखिरहेको छु। अब यता गएर यता गइसकेँ, ल ठिकै छ। अब म यता एसकेएचएलको लेख्नु भएको रहेछ, उहाँको गरेर म इन्डेक्स अनुसार कस्तो कस्तो छ भनिदिन्छु है त। अब एसकेएचएल यो लगभग 1300 पुगेर अहिले घटेको छ। अब तपाईँसँग छ भने चाहिँ यो लगभग 950-60तिर चाहिँ बेच्नको लागि ध्यान दिनु, किन्नको लागि चाहिँ खासै उपयुक्त चाहिँ मैले अब मेरो चाहिँ व्यक्तिगत विचार हो, उपयुक्त देखेको छैन। अब किन भन्दाखेरि अब यो नयाँ आइपिओ हो, यिनीहरू घट्यो भने कतिसम्म घट्छ भन्ने कुरो गाह्रो नै छ। त त्यही भएर यसलाई चाहिँ अब वेट एन्ड वाच छ भए चाहिँ 950तिर बेचिदिने। अनि फेरि एसएसएचएलको पनि भनिदिइहालौँ है त। फेरि यो हरेक स्टकको त भनेर साध्य त युसेक, ल ठिकै छ। अब एसएसएचएल पनि यतातिर चाहिँ किन्नुपर्ने थियो। अब यता चाहिँ एसएसएचएललाई 220-25तिर चाहिँ बेच्नको लागि विचार गर्नु होला। नेप्सेको अघि नै मैले भनिसकेको छु नेप्से के के हुन्छ भन्ने कुरो। अब जुन दिन नेप्से रेड हुन थाल्छ त्यो दिन चाहिँ बेच्नको लागि विचार गर्नु पर्यो क्या। अब युसेक पनि आधा तपाईँसँग छ भने चाहिँ राम्रो भइहाल्यो, छैन भने चाहिँ खासै किन्नको लागि उपयुक्त देखाएको छैन, किनभने रेसिस्टेन्ट यहीँनिर आएर बसेको छ। 500 अहिले छ, अब 520मा त ठुलो स्ट्रङ रेसिस्टेन्ट भएकोले यतानिर किन्नलाई चाहिँ तपाईँले सकभर नकिन्नु, यहाँनिर चाहिँ बेच्नलाई विचार गर्नु पर्यो युसेक। अर्को एसएपिडिबिएल पनि लेख्नु भएको रहेछ एकजना सरले। अब एसएपिडिबिएल चाहिँ अब यो चाहिँ प्लेयरको स्टक भएकोले चाहिँ यसमा चाहिँ यो नै हुन्छ भनेर मैले पनि भन्न सक्दिनँ, किनभने अब प्लेयरले भोलि नै चाह्यो भने भोलि नै 15% लगाइदिन्छ र भोलि नै चाह्यो भने भोलि नै घटाइदिन्छ। अब यो स्टार प्लेयरको र फन्डामेन्टल एकदम विक भएको स्टकहरू किन्दाखेरि चाहिँ तपाईँहरूलाई यो के पहिलाको एनएफएसमा जस्तो पनि हुन सक्ने भएकोले त्यसबाट पाठ सिक्दा पनि तपाईँलाई राम्रै भइहाल्यो। अब एनएफएस जस्तो ड्याम्मै झऱ्यो भने त तपाईँले ऐया पनि भन्न नभ्याउन पनि सक्छ। त्यही भएर चाहिँ यसमा चाहिँ अलि सतर्क भएर गर्नु। अब तपाईँले किनि नै सकेको भए चाहिँ अब 1000तिर बेच्ने विचार गर्नु, होइन मलाई किन्न मन लागेको छ भने 700तिर आयो भने किन्नु र 700 मुनि स्टप लस राख्नु होला। अनि अब अरू चाहिँ यो फन्डामेन्टल कमजोर भएकोमा चाहिँ एकदम सुपर फास्ट ट्रेडरहरूले मात्र काम गर्नुपर्छ, नत्र चाहिँ तपाईँहरू चुल्लुमै घाटा हुने सम्भावना पनि छ। अब सजिलोको लागि चाहिँ मैले तपाईँहरूलाई यो ब्याङ्किङको चाहिँ इन्डेक्सकै बारे कुरा गर्छु है त। यो भयो भने तपाईँको सबै स्टकको मैले कुरा पनि गरिराख्नु परेन, तपाईँलाई पनि सजिलो भयो नि। अब ब्याङ्किङ इन्डेक्सको चाहिँ हाम्रो सपोर्ट जोन त यतैतिर थियो, जहाँनिर हाम्रो स्मार्ट चार्टले पनि सपोर्ट भनेको र यता अर्को ग्रुपहरूले पनि सपोर्ट जोन भनेको, सपोर्ट जोन यहाँनिर थियो। अब यो सपोर्ट जोन चाहिँ के भइसकेको छ त, भ्यालिड भएर माथि नै गइसकेको छ। अब त हामी अलि होसियार हुने ठाउँमा पुगिसकेका रहेछौँ। यो सपोर्ट जोनबाट अब हामी कहाँ छौँ त, रेसिस्टेन्ट जोनमा रहेछ। अर्थात् ब्याङ्किङ सेक्टर पनि रेसिस्टेन्ट जोनमा पुगिसकेको छ र योभन्दा पनि माथि माथि गयो भने चाहिँ यता टार्गेट एउटा राखेर यता पनि गर्न सकिन्छ। अब ब्याङ्किङ पनि अब सोमबार पनि राम्रैसँग बढ्यो भने चाहिँ ब्याङ्किङको टार्गेट चाहिँ यहाँनिर पुग्दाखेरि चाहिँ तपाईँले भएको चाहिँ सेल गर्न विचार गर्नु पर्यो। अब यो ब्याङ्किङ पनि रेसिस्टेन्ट जोन नजिकै छ र नेप्से पनि 2700 एउटा साइकोलोजिकल रेसिस्टेन्ट नै हो, त्यहाँ पनि भएकोले त्यहाँ पनि विचार गर्नु होला। अब डेभलपमेन्ट ब्याङ्कमा लाग्दाखेरि डेभलपमेन्ट ब्याङ्क पनि यो रिसेन्ट भर्खरको अस्तिको रेसिस्टेन्ट जोनमै आज पुगेको छ। अब केही गरी यो ब्रेक गर्यो भने यतानिरसम्म पुग्न सक्छ, लगभग 5900सम्म पनि पुग्न सक्छ। अब केही गरी सोमबार चाहिँ यो ब्रेक गरेर माथि माथि नै डेभलपमेन्ट ब्याङ्कको सबै स्टक क्या भएभरको, अब डेभलपमेन्ट ब्याङ्कको भएभरको स्टकहरू छ भए चाहिँ यहाँनिर पुग्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँले इन्डेक्स पनि हेर्नु पर्यो क्या सबै, नत्र हाम्रो स्मार्ट चार्टमै हेर्दा पनि भइहाल्यो। अब स्मार्ट चार्टमा के छ त, डेभलपमेन्ट बैङ्क गर्दाखेरि के छ त, यसरी छ नि, आइरहेछ, यहाँ आउँदैछ। यहाँनिर पुग्दाखेरि यहाँनिर हेर्नु पर्यो, यहाँ स्मार्ट चार्टबाटै म लगाइदिन्छु। यसबाट गर्दा चाहिँ यतानिर जाने, अल स्टकको ठाउँमा सेक्टर ओन्ली गरिदिने, त्यसपछि आउँछ। अब स्मार्ट चार्टबाटै लागौँ। ब्याङ्किङको मैले भने जस्तै यहाँनिर पनि त्यही राखिरहेको छ, यसमा पक्कै पनि यहाँनिर रेसिस्टेन्ट जोन छ, यहाँ यो पनि ब्रेक आउट गऱ्यो भने चाहिँ यहाँनिर बेच्नको लागि ध्यान दिनु पर्यो। प्राय साथीहरूलाई चाहिँ किन्न चाहिँ आउँछ, बेच्न आउँदैन भन्छ नि। अब चाहिँ बेच्न पनि तपाईँले सिक्नु पर्यो है त। फेरि किन्न चाहिँ भटाभट किन्ने, बेचेन भने फेरि चुर्लुम्म पनि हुनसक्छ। अब यो ब्रेक आउट गऱ्यो भने यहाँनिर बेचिदिने, यहाँनिर जतिसुकै ग्रिन क्यान्डल बने तापनि तपाईँले चाहिँ बेच्नको लागि ध्यान दिनुपर्छ। किनभने हेर्नु न, यहाँनिर पनि ग्रिन क्यान्डल बनाएको थियो नि, यहाँ ग्रिन क्यान्डल बन्यो, यहाँ ग्रिन क्यान्डल बन्यो, यहाँ बेचेको भए त ढुक्क हुन्थ्यो। हेर्नु त, त्यसपछि ग्रिन रेड ग्रिन रेड बन्दै झ्याम्मै झरिहाल्यो। अब पहिलाको गल्ती नदोहोऱ्याउनको लागि स्ट्रङ रेसिस्टेन्टमा पुग्दाखेरि आफूसँग भएको स्टक चाहिँ बेच्नको लागि तपाईँ तयार हुनु पर्यो। माया गरेर राख्नु भएन, माया गरेर राख्यो भने धोका पाउनु हुनेछ। अब डेभलपमेन्ट बैङ्कको पनि कुरा के छ त, अब आउँदैछ यी रेसिस्टेन्ट जोन यहाँनिर पुग्दाखेरि आँखा चिम्रेर बोल्ने, यहाँनिर अब नेप्से नै 2800 पुग्यो भने डेभलपमेन्ट बैङ्क पनि यतैनिर पुग्ने सम्भावना धेरै छ। यहाँनिर पुग्यो भने कि माया मारेर झ्यामझ्याम बेचिदिइहाल्ने, अनि यसरी नै बढ्ने नै हो भने यसरी नै हलेर बढ्छ, बस्छ केही समय अनि मात्र बढ्छ, अनि घट्ने भयो भने यसरी नै हलेर बस्छ अनि झ्याम्मै घट्छ। यतानिर सप्लाई एरियामा पुग्दाखेरि चाहिँ बाई भन्दा पनि सेलको लागि ध्यान दियो भने चाहिँ तपाईँहरू चाहिँ प्रोफिटमा हुने सम्भावना धेरै हुन्छ क्या। अब रेसिस्टेन्ट जोन सप्लाई जोनमा पनि तपाईँले बाई चाहिँ गर्ने र सेल गरेन भने चाहिँ घाटा हुने सम्भावना, फेरि फसिन्छ भन्छ नि, फसिने सम्भावना धेरै भयो। अब फाइनेन्सको हेरौँ, अब नै हरेकको स्टकको कुरा गर्नुभन्दा मैले सेक्टरकै कुरा गरेँ। अब हाम्रो स्मार्ट चार्ट अनुसार यो फाइनेन्सको सेक्टर यता माथि राखेको छ, यो पनि एउटा सुपर स्ट्रङ रेसिस्टेन्ट नै भयो। यहाँनिर पुग्दाखेरि त आँखा चिम्लेर बेच्ने भइहाल्यो, नत्र तपाईँ आफै पनि गर्नुहुन्छ भने यो 2500 वरिपरि पुग्दाखेरि पनि तपाईँले फाइनेन्स सेक्टरमा भएका सबै स्टकहरूलाई चाहिँ फाइनेन्सको इन्डेक्स चाहिँ यहाँ पुग्दाखेरि लगभग 2550 पुग्दाखेरि पनि पहिलो चरणमा अलिअलि सेल गर्न विचार गर्नु पर्यो। यहाँबाट पनि माथि माथि नै बस्यो भने 2680तिर बेच्ने भएभरको। अब हाइड्रो पावर पनि हेरिहालौँ, हाइड्रो पावरको खुल्दैछ, हाइड्रो पावर त रेसिस्टेन्ट जोनमा नै रहेछ। अब कुनै पनि हालतमा यहाँनिर पुग्नलाई यो ब्रेकआउट गर्नै पर्यो। अब यो ब्रेकआउट गऱ्यो भने पहिलो रेसिस्टेन्ट हाम्रो लगभग 3900सम्म रहेछ। तपाईँहरूले चाहिँ आफ्नो माइकलाई चाहिँ अफ गर्नु होला। अब यसैबाट हाम्रो आज कार्यक्रम सकाउँछौँ। अनि अरू केही प्रश्न छ भने म तपाईँहरूले मलाई कसरी कन्ट्याक्ट गर्ने म उपाय बताइदिउँला। अब हाइड्रो पनि अलि रेसिस्टेन्टमै जोनमै छ, यसलाई पनि तपाईँले चाहिँ अब फेरि नेप्सेकै कुरा गर्ने हो भने चाहिँ अब चाहिँ हामी चाहिँ नेप्सेको चाहिँ एउटा क्रिटिकल एरियामा छौँ क्या। यहाँबाट बढ्यो भने पनि 100 अङ्क बढ्ने ठाउँ पनि अझै बाँकी नै छ र घट्यो भने फेरि 100-150 अङ्क घट्ने ठाउँमा पनि छौँ क्या। अब चाहिँ तपाईँहरू एउटा मिस्टेक भयो भने चुर्लुमा घाटा हुने र एउटा अब राम्रोसँग गर्नुभयो भने नाफा पनि हुन सक्ने ठाउँमा भएकोले अलिकति अब सपोर्ट जोन भन्नाले सपोर्ट जोनभन्दा माथि आइ पनि सकेको छ नेप्से, त्यही भएर किन्नलाई पनि होसियार हुनु पर्यो र बेचिहाल्ने ठाउँमा पनि छैन, किनभने रेसिस्टेन्ट जोनसम्म स्ट्रङ रेसिस्टेन्टसम्म पुगेको पनि छैन। त्यही भएर यो नेप्सेको चाहिँ डेली हेर्ने र जुन दिन नेप्सेमा हेभी सेलिङ आउँछ त्यही दिन बेच्दा पनि भइहाल्यो। हाइड्रो पावरको भनिहालेँ। अब इन्भेस्टमेन्ट चाहिँ के छ त, यो इन्भेस्टमेन्ट पनि रेसिस्टेन्ट जोनमै छ। अब रेसिस्टेन्ट जोनमै भएको स्टकहरू चाहिँ सकभर नकिन्ने र छ भने चाहिँ बेच्नको लागि ध्यान दिएर बस्ने। अब लाइफ इन्सुरेन्स चाहिँ के रहेछ त, अब खुल्दैछ लाइफ इन्सुरेन्स चाहिँ सपोर्ट जोनमा यसरी हेर्नु त, यो सपोर्ट जोनमा चाहिँ किन्नलाई ध्यान दिने। हेर्नु त तपाईँहरूले यहाँनिर किनेको भए त नाफा नै अति धेरै नभए पनि घाटा त नहुने रहेछ भनेर क्या। अनि रेसिस्टेन्ट तपाईँको अहिले चाहिँ नबोल्नु होला एकछिन। अनि यो उदाहरण दिएको क्या, सपोर्ट जोनमा हुँदाखेरि तपाईँ चाहिँ किन्न चाहिँ पाइयो, तर यहाँ किन्दाखेरि चाहिँ घाटा भए पनि कम, नाफा भए पनि चाहिँ बढी हुन्छ। तर रेसिस्टेन्ट जोनमा किन्नु भयो भने चाहिँ नाफा हुने सम्भावना एकदम कम, घाटा हुने सम्भावना बढ्छ क्या। त्यही भएर रेसिस्टेन्ट जोन भनेको सप्लाई जोन भएकोले चाहिँ त्यहाँनिर चाहिँ मजाले आँखा चिम्लेर बेच्नलाई ध्यान दिने तपाईँले। त्यहाँ यहाँनिर चाहिँ बेच्नै पर्छ कि यहाँनिर ग्रिनै क्यान्डल बने तापनि बेच्नु पर्यो क्या। हेर्नु त है, ग्रिन क्यान्डल बनाएको थियो नि, बेचेको भए त राम्रो भयो। यहाँ पनि बनाएको थियो, यहाँ पनि बनाएको थियो। रेसिस्टेन्ट जोनमा बेच्नलाई ध्यान दिने। अब हरेक माइक्रो फाइनेन्सको हेरौँ त, यो लाइफ इन्सुरेन्सको त देखिहाल्नुभयो, सपोर्ट जोनमै छ। माइक्रो फाइनेन्स पनि सपोर्ट जोनमै भएकोले छ भए चाहिँ होल्ड गर्ने र यहाँनिर चाहिँ बेच्नलाई ध्यान दिनु पर्यो। अर्को नन लाइफ पनि हेरिहालौँ। अब नन लाइफ पनि अहिले चाहिँ बिचमा रहेछ। अब आफूसँग भएको स्टक चाहिँ होल्ड गर्ने र सपोर्ट जोनमा भएको नन लाइफ अलिअलि किन्न पाइयो र यतानिर पुग्दाखेरि चाहिँ बेच्नु पर्यो यता। ल अब यो इन्डेक्सको मैले यति नै कुरा गरेँ। यता यो सोनाजीले के हो सोध्न लाग्नु भएको रहेछ, अघिदेखि हात उठाउँदै के छ भन्नु त सोनाजी? ल ठिकै छ, उहाँले केही बोल्नु भएन।
हेलो,
ल अँ भन्नु त भन्नु।
एकचोटि पोखरा फाइनेन्सको एकचोटि भनिदिनु न, त्यो मर्ज भएर के भएको
ल ठिकै छ। अब पोखरा फाइनेन्स चाहिँ हाम्रो यो जानकी फाइनेन्ससँग मर्जमा गइसकेको छ क्यारे यो?
होइन, जानकी होइन, अर्कैसँग होला, समृद्धि।
ए ल ठिकै छ। ल जेसुकै भए पनि हाम्रो स्मार्ट चार्ट अनुसार चाहिँ यो चाहिँ आज त कारोबारै भएको छैन क्या, आज जुलाई 26। यो ठिकै छ।
मर्ज भएपछि भएको छैन, त्यही भएर अलि थाहा भएन, अनि त्यही भएर हजुरलाई थाहा छ कि छैन?
यो ए कारोबार भएको छैन होइन यो? ए यो कारोबार नहुनुको कारण चाहिँ यो चाहिँ जानकी फाइनेन्ससँग मर्जमा गएको छ क्या।
रोक्का भइसकेको छ सर यसको।
अब नेपाल राष्ट्र ब्याङ्कले के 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 प्रोसेस सकाएपछि बल्ल यो मर्ज हुन्छ अनि बल्ल यो चाहिँ कारोबार हुन्छ है त।
होइन, समृद्धि छ, एसएफसिएलसँग।
अब अहिले नै यो रोक्का नै भएकोले यसको बारे हामीले तपाईँले अब यसलाई भोलि नै म बाई गर्छु भन्दा पनि तपाईँले बाई गर्न मिल्दैन, सेल गर्छु भन्दा पनि सेल गर्न मिल्दैन। अब उहाँ हाम्रो सोनाजीकै कुरालाई लिएर अरू साथीहरूले पनि मैले अहिले भन्न गइराखेको कुरा एकदम ध्यान दिएर सुन्नु होला। मर्जमा जाने कम्पनीहरू चाहिँ सकभर हामीले चाहिँ किन्नु हुँदैन है त। फेरि एकदम ध्यान दिएर बुझ्नु होला, मर्जमा जाने कम्पनी किन्नु भयो भने चाहिँ त्यो अब कहिलेसम्म त्यो चाहिँ तपाईँको पैसा फ्रिज भएर बस्छ क्या। अब तपाईँले भोलि नै यो पोखरा फाइनेन्स बेच्छु भन्दा बेच्नै पाउनुहुन्न क्या, किनभने मर्जमा गइराखेको छ। अब राष्ट्र ब्याङ्कले के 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 भए भरका नियमहरू के के गरेर बल्ल पछि ल अब तिमीहरू कारोबारमा गर भनेर स्वीकृति दिएपछि मात्रै यसलाई सेल वा बाई गर्न मिल्ने भएकोले चाहिँ अब यो यसलाई चाहिँ अब के भयो त्यो लिक्विड भएन क्या, यसलाई भोलि नै के पनि गर्न नमिल्ने भएकोले भविष्यमा कुनै कम्पनी मर्ज वा अक्वायर भन्ने शब्द तपाईँले कतै सुन्नुभयो भने त्यो स्टकलाई चाहिँ किन्दै नकिन्दा पनि भयो क्या। अब तपाईँको एनालाइसिस अनुसार किनिसकेको भए चाहिँ यो अस्ति यो मर्जको कुरो आउने बित्तिकै तपाईँले सेल गर्नु पर्थ्यो।
किनिसकेको छ, त्यही भएर।
अब तपाईँको पैसा चाहिँ फ्रिज भएर बस्छ क्या। अब कहिले खुल्छ चाहिँ त्यो चाहिँ मलाई पनि थाहा छैन, अब सायद राष्ट्र ब्याङ्कलाई पनि थाहा छैन क्या अहिले। अब उनीहरूले काम गर्दै जान्छ, के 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 भए भरको काम गरेर पछि अब कहिले खुल्छ भन्ने थाहा नहुने भएकोले भविष्यमा मर्ज र अक्वायर भन्ने शब्द कुनै कम्पनीसँग जोड्दाखेरि चाहिँ तपाईँहरूले त्यो स्टक चाहिँ नकिन्ने भनेर बुझ्नु। ल ठिकै छ। अब यो कुरो पनि भइहाल्यो है त, यो पनि एकदम इम्पोर्टेन्ट कुरो सोनाजीकोबाट मैले भनिहालेँ। अहिले अब कुन चाहिँ कम्पनी एउटा फेरि युएसएलबी हो कि कुन कम्पनी मर्जमा जाँदैछ भन्ने कुरा छ। अब सायद युएसएलबी अनि जेबिएलबी होला, जेबिएलबी यिनीहरू दुई तिनवटा कम्पनी चाहिँ मर्जमा जाँदैछ भन्ने अहिले कुरो आइराखेको छ। यो कम्पनीहरू मर्जमा गएपछि यो कम्पनी पनि लगभग अब 2-3 महिना वा 4-5 महिना वा 1 वर्षसम्म नै त्यहाँ फ्रिज भएर बस्ने सम्भावना भएकोले त्यस्ता मर्जमा जाने कम्पनीहरू चाहिँ सकभर किन्नु हुँदैन। किन्दाखेरि चाहिँ तपाईँले अब एकदम सुपर लङ टर्म सोच्नु पर्यो क्या। फेरि मर्जबाट निस्कने बित्तिकै त्यो कम्पनीको भाउ बढ्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, ड्याम ड्याम घट्न पनि सक्छ। त्यही भएर मैले चाहिँ सकभर किन्दै नकिन्नु भन्न खोजेको कारण चाहिँ त्यही भइहाल्यो। अब ठिकै छ, 8 पनि बजिहाल्यो। अब तपाईँहरूलाई अब आजको कुराकानी एकदम राम्रो लागिहाल्यो होला। अब केही प्रश्न छ भने तपाईँहरू यो वाट्सएप ग्रुपबाट आउनुभएको थियो, त्यो वाट्सएप ग्रुपमै मलाई प्रश्न सोद्धा पनि भइहाल्छ। म।